आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।
सूर्य थापाजी, तपाईँलाई एक सय प्रश्नमा स्वागत छ।
धन्यवाद, नमस्कार।
निर्वाचन सम्पन्न भइसकेपछि तपाईँले पराजय बेहोरिसकेपछि यहाँ यही हटसिटमा कुरा गरेका थियौँ हामीले। त्यति बेला रास्वपाको समीक्षा गर्नुभएको थियो होइन, यो पार्टीले अब सरकार कसरी चलाउँछ हेरौँला, 3 महिनापछि बोलाउनुहोस् त्यसपछि म समीक्षा गर्छु भन्नुभएको थियो। त्यो एक खालको बाचा पनि गरेका थियौँ हामी, 3 महिनापछि भेटौँला भनेका थियौँ। अब यो 3 महिना पुरा भइसकेको छ। अब यो सरकारको हनिमुन पिरियड कस्तो लाग्यो त म अब यो होल कार्यक्रम त्यसैको बारेमा तपाईँले विश्लेषण गर्न पाउनुहुन्छ। तपाईँ प्रतिपक्षी दलको नेता, त्यसमा पनि सूर्य थापा कडा टिप्पणी नै गर्नुहुन्छ, तपाईँको त्यो आइडेन्टिटी नै बनेको छ। तर मैले त्यस कारण त्यो अलि एन्टी क्वेसन मैले के गर्छु भने यो सरकारको यो बिचमा भएका राम्रा काम चाहिँ के के भए सूर्य थापाजीले देखेका, त्यहाँबाट सुरु गरौँ न।
मैले यो सरकारले राम्रो काम गर्छ भनेर सोच्दा पनि सोचेको थिइनँ, तर जनमतमा आएको थियो, जनादेश प्राप्त गरेर आएको थियो। त्यतिखेर यसले गर्दैन भन्न मलाई अप्ठ्यारो भएको तपाईँसँग, यसलाई हेरौँ न त, यसको 3 महिना हेरौँ भनेर तपाईँसँग भने, हामीले एउटा समझदारी पनि गऱ्यौँ। तर यो जुन पार्टीको सरकार हो नि, त्यो पार्टीका सभापतिले संसदको रोस्टममा गएर उहाँले चाहिँ त्यो 3 महिनाको समय पनि हामी पर्खन्नौँ भनेर चाहिँ त्यो 3 महिनाको संसदीय अभ्यासको नयाँ सरकारले लिने समय पनि उहाँले लिन चाहन्नौँ, हामी फटाफट काम गर्छौँ भन्न लाग्नुभयो। होला केही गर्नु होला भन्ने भएको थियो। तर अहिले 1 2 3 हेरेर गनेर ल्याउँदाखेरि कसैले यो सरकारले राम्रो काम गर्यो भनेर भन्ने अवस्था छैन। र अहिले उहाँहरू पनि के भन्नुहुँदो रहेछ भने अहिले हामीले अरू राम्रो काम गर्दैनौँ भने हामी त सुशासनतिर पो लागेका छौँ, पुरै यो अवधि पुरै सुशासनतिर केन्द्रित हुने हो भनेर चाहिँ भनेको म पाउँछु। त्यसो भएर उहाँहरू आफैसँग छैन 1 2 3 भन्ने। अब हामी आलोचकहरूले, हामी विपक्षीहरूले राम्रो कुरा देख्ने त झन् कुरै भएन।
तर भ्रष्टाचारमा शून्य सहनशीलता छ। पहिले हुन् वा अहिलेका साना होस् ठुला बिचौलियाहरूलाई एकदमै नियन्त्रण गरेको छ, कसैलाई जेलको बास पनि पुर्याइसकेको छ। डिजिटलाइजेसनको कुरा भइरहेको छ। तपाईँहरूको पालामा 5 वर्षसम्म लाइसेन्स छापिन्न त, अहिले हप्ता दिन नपुग्दै लाइसेन्स छापिन्छ, पासपोर्टहरू घर घर जान थालेका छन्। तपाईँहरू भइदिएको भए अहिलेसम्म माला खादा लाएर मन्त्रालयमा बधाई मात्रै थापिरहनुहुन्थ्यो। यो सरकार त्यतातिर छैन, काम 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 भनिरहेछ। सिंहदरबारमा कुनै कार्यकर्ता र आफन्तको घुइँचो छैन, सिंहदरबारबाट शासन सञ्चालन भइरहेको छ, मन्त्री प्रधानमन्त्री बिहानदेखि बेलुकासम्म काममा खटिरहनु भएको छ। यी कुराहरू राम्रा कुरा होइन।
खै सुरु सुरुमा सोफामा सुतेका तस्बिर पनि उहाँहरूका देख्यौँ। अब माला नलाउने त्यो धार्मिक मत हुनसक्छ, उहाँ अघोरी हो कि माला नलाउने त्यो पन्थ छ जस्तो लाग्छ, त्यो अघोर पन्थका कारणले माला नलाएको हो कि माला लाउन रोकेको हो कि। अब 2/3 नजिकको सरकार बनाएको बेलामा माला नलाएर शोक मनाउनु पर्ने, सेलिब्रेसन नगर्नुपर्ने, त्यो उत्साहका बिचमा जोडिनु नपर्ने, त्यो त मैले कुनै कारण डेमोक्रेसी अन्तर्गतको सरकारमा मैले त्यो कारण बुझ्दिनँ। अब अहिले तपाईँले यो 100 दिन केही बढी भइसक्यो, अहिले सांसदहरू 5औं ग्रेडका नागरिक जस्ता भएका छन् त्यो पार्टी त्यो सरकारभित्र।
किन?
तिनलाई कसले त्यो के को पुस्नेछ खेसरीका दाल भन् जस्ता भएका छन्। तिनीहरूलाई जनतामा आकाशका तारा झार्छौँ भनेर आएका छन्। मन्त्रीहरूले सभापतिले भेट दिन्नन्, रुवावासी छ। तपाईँले मिडियामा हेर्नुहोस्, यताउता हेर्नुहोस्, बजेटको एलोकेसनमा हेर्नुहोस्, कहीँ पनि 100 दिन कट्दा नकट्दै हामी कहाँ आयौँ भनेर प्रदीप गिरीले पहिला भन्नुहुन्थ्यो कि सांसदहरू कोही हामी यहाँ कसरी आयौँ भन्ने थाहा नपाउने जस्ता मान्छेहरू हुन्छन् भन्नुहुन्थ्यो। अधिकांश 180जना सांसदहरूको हालत त्यो चाहिँ प्रकट भएको छ। अहिले तपाईँ मिडियाका बुमहरूसित भागाभाग गरेको मान्छे देख्नुभयो भने को हो यो भनेर भन्दा रास्वपाबाट जितेका समानुपातिक वा चाहिँ जितेर आएका सांसदहरू हुनुहुन्छ उहाँ भनेर चाहिँ तपाईँले सिधा टाढाबाट चिनियो ढाका टोपी लाउनेलाई भन् जस्तो चाहिँ देख्न सक्नुहुन्छ। कहीँ जवाफ छैन, जवाफदेहिता छैन। अब अलिअलि उहाँहरू आफूलाई चाहिँ जोगाउने कोसिसमा लाग्नु भएको छ। आत्मालोचना गर्ने, माफी माग्ने, आफ्ना स्टेटमेन्टहरू फिर्ता लिने, अब पार लाएन भन्ने ठाउँमा आइरहनु भएको छ। यो स्थिति सिर्जना भएको छ।
तर सरकारले मन्त्रालयको सङ्ख्या घटायो, अनावश्यक निकायहरूलाई खारेज गर्ने तयारी गर्दैछ, अर्बौँ रुपियाँ जोगाउँदैछ, सार्वजनिक अतिक्रमण जग्गाहरू खाली गराउँदैछ। यी राम्रा काम त जनताले त फेरि राम्रो भयो भने नि त, तपाईँले जति नराम्रो भयो भने पनि।
होइन, यस्तो छ, जनताले राम्रो भनेका छैनन्, जनताले हेरिराखेका छन्, जनता बोलेका छैनन्। उहाँहरूले केही केही सुशासनका कोट अनकोट ब्यानरभित्र काम थालेका छौँ भनेर देखाउँदै हुनुहुन्छ। 100 दिनमा हामी 5 वर्षमा गरिसक्छौँ भनेर कुनै मेगा प्रोजेक्ट थाल्नुभयो, कुनै राष्ट्रिय गौरवको योजनाको चाहिँ कार्यान्वयनलाई उहाँले गति दिने गरी केही व्यवस्थापन गर्नुभयो अथवा के गर्नुभयो त केही पनि छैन। उहाँहरूले 100 दिनमा रेखा शर्मालाई गैरकानुनी ढङ्गले पक्राउको आदेश प्रधानमन्त्रीको तहबाट दिनुभयो, अदालतले खारेज गरिदियो। पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्षलाई उज्यालो नहुँदै पक्राउ गर्नुभयो अनि अदालतले त्यो पनि चाहिँ उहाँको चाहिँ गलत गैरकानुनी हो भन्ने कुरो भयो र उहाँहरूले मुद्दा चलाउन सक्नु भएन। रमेश लेखकजीको त्यही भयो।
अहिले विष्णु पौडेलजी पक्राउ परिसक्नु भएको छ, अब अरू पक्रिने क्रम पनि जारी छ।
अहिले विष्णु पौडेललाई पक्राउनु भएको छ। त्यो चाहिँ कस्तो छ थाहा छ? कुनै पनि सम्पत्ति शुद्धिकरण, भ्रष्टाचार यी विषयमा के हो भने छानबिन गरेर त्यो चाहिँ तथ्य प्रमाणहरूसहित संविधानले अधिकार दिएको निकायले अदालतमा मुद्दा चलाउनु पर्ने हो। अहिले उहाँमाथि केही छानबिन छैन, छानबिन गरेको छैन। दुईटा सरकारी साक्षी सिर्जना गरेका छ, एउटा चुन्नु प्रसाद पौडेल र एउटा के मालपानी, स्वार्थको सम्बन्ध जोडिएका व्यक्ति। मालपानीजीको त 8 करोडको गाडी चढेर उहाँले चुनावमा भोट माग्दै हिँड्नुभयो प्रधानमन्त्रीजीले त्यो पूर्वतिर।
उता पूर्वतिर।
अनि चाहिँ थुन्सेकको बहसका क्रममा इजलासमा पनि यो विषय उठेको, स्वार्थको द्वन्द्व त त्यहाँ जोडिएको छ नि। अब अहिले हेर्नुभयो भने उहाँहरू दुईजनालाई सरकारी साथीका रूपमा खडा गरिएको छ। त्यसको मतलब के हो भने उहाँहरूलाई कारवाहीबाट जोगाउने र उहाँहरूले झोसपोल गरेका आधारमा विष्णु पौडेलजीलाई पक्राउ गरेर राखिएको छ।
ठिक छ, अब त्यो अदालतमा जाला, अदालतले अन्तिम टुङ्गो लगाउने हो, त्यो प्रोसेस चलिरहेको छ। त्यो बाहेक अरू तपाईँहरूले गरेका राजनीतिक नियुक्तिहरू भट्टाभट खारेज गरिदिनु भयो। अब पुरा अब मेरिटोक्रेसीका आधारमा लगेर ड्याप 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 मान्छे राख्नु भएको छ।
त्यसमा सुरुमा म कमेन्ट गर्छु है। यो उहाँहरू अमेरिकन र पाकिस्तानी मोडेलतिर बाट चल्न खोजिरहनु भएको छ। ठिक छ, त्यो गर्ने हो भने पनि केही छैन।
Why American, what American
अब अमेरिकन चाहिँ नियुक्ति प्रक्रिया के हो भने राष्ट्रपति नयाँ आउने बित्तिकै पुरानो टिम सबै बिदा हुने, नयाँ टिम लिएर आउने, पोलिटिकल नियुक्तिको त्यो टिम उहाँले त्यो अभ्यास गर्न खोज्नुभयो भने ल ठिक छ, त्यो अभ्यास गरौँ न भोलिका लागि।
set पोलिटिकल नियुक्ति गरेर बाहिरबाट। हो,
अर्को पाकिस्तानी मोडेल भनेको आफूलाई आलोचना गर्ने, आफ्नो प्रतिस्पर्धीलाई चाहिँ जेल हाल्ने, थुन्ने, पक्रिने। त्यो त सुरु त अन्तबाट भएन नि, झापा 5 का उम्मेदवारबाट सुरु गर्नुभएको छ।
त्यो पाकिस्तानी मोडलमा त आर्मी जोडिन्छ नि फेरि।
आर्मी पनि त यहाँ जोडिएकै छ नि, आर्मी नजोडिएर यहाँ पानीमाथिको ओभानो कहाँ छ र?
अहिले आर्मी कहाँ जोडिया छ?
अहिले आर्मी सुकुम्बासी बस्तीमा बुलडोजर चलाउँदाखेरि गयो नि, आर्मी गयो नि।
ट्याङ्क लिएर गयो पछाडि, हो, सबैले देखेको हो।
अनि सिंहदरबार आगजनी गर्दाखेरि रमिते बनेको,
आर्मी बाहिर निस्केन अथवा बाहिर निस्केर जोगाउने काममा लागेन।
बाहिर निस्केको भए त जोगिन्थ्यो नि, जोगाउने काममा लागेन नि। अहिले नेपाली सेना हुनु र नहुनुको मतलब के भएको छ र? यो सेना नभए पनि नेपाल राष्ट्र रहन्छ। यद्यपि एउटा सङ्गठित राष्ट्रका निम्ति सेना अपरिहार्य मानिन्छ पोलिटिकल साइन्सको हिसाबले पनि।
तर तपाईँले त्यो भनिरहँदाखेरि हरेक नागरिकलाई सैन्य तालिम दिने गरेर अब विधेयक दर्ता भएको छ संसदमा, सैन्यकरणको झन् बढी यहाँ
त्यो उत्तर कोरिया पाकिस्तानका अभ्यासतिर लैजाने कुरा, तर ती सबै चिज उहाँहरूले गर्न खोज्नुहुन्छ कि सैनिकीकरणका कोर्समा चाहिँ जान खोज्नुहुन्छ।
प्रक्रिया अगाडि बढ्दैछ, विद्यार्थीदेखि नै तालिम दिन थालियो।
तर उहाँहरू चाहिँ यो दुईवटा बाटोमा म तपाईँलाई जोड्दै थिएँ, ल ठिक छ, पुरानो टिम नयाँ कानुन बनाएर एकैचोटि खारेज गरिदिनु भयो।
ओके,
हामीलाई त हाइसन्चो भएको छ। हाम्रो बेलामा नियुक्त भएका मान्छेहरू अहिले पद जोगाउन, खातिरदारी, खमितगिरी गर्न, बालेनको वरिपरि, बालेनका मन्त्रीहरूका चम्चाहरूका बिचौलियाका वरिपरि, पावर ब्रोकरहरूका वरिपरि घुमिरहेको देख्नु पर्थ्यो। अहिले त आनन्द भएको छ नि त। त्यो स्वाभिमान गिराएर पद जोगाउन चाहिँ एउटा ठुलो पङ्क्ति जानु परेको छैन। मलाई त आनन्द लाग्छ व्यक्तिगत।
जसरी पहिला तपाईँहरूको कार्यकालमा तपाईँहरूसँग या तपाईँका नेताहरूसँग आउनुहुन्थ्यो खातिरदारी गर्दै,
जस्तो हाम्रो पालामा के हुन्थ्यो भने सामान्यत कानुनले तोकेको अवधि पुरा गर्नुपर्ने, यदि त्यो पुरा गर्न चाहिँ सरकारले असहयोग गर्यो निकाल्यो भने चाहिँ अदालत जाने, अदालतले रिस्टेट गर्ने गर्थ्यो, त्यो प्रक्रिया थियो। अहिले त एउटा पनि केस चाहिँ अदालतमा गएन।
नेताहरूकोमा गएर काम फत्ते भएन भने अदालततिर जान्थे उनीहरू।
होइन, पहिला चाहिँ नियुक्त भएको व्यक्ति वर्किङ रिलेसनमा तनाव सिर्जना भयो र मानव सरकारले हटायो भने अदालत गएर रिस्टेट नभएको कुनै पनि केस थिएन के पहिला।
अधिकांश रेजिस्टर्ड हुन्थ्यो,
त्यही कुराको कारणले चाहिँ उहाँले कानुन ल्याएर अध्यादेश ल्याएर चाहिँ एकैचोटि 1500 हामीले स्विप गऱ्यौँ भन्नुभयो।
स्विप गरिदिनु भयो।
अनि स्विप गरिसकेपछि कसलाई ल्याउनु भयो? आज प्राध्यापक
अब त मेरिटोक्रेसीको आधारमा योग्य जान्नेलाई ल्याउनु भयो।
म मेरिटोक्रेसीको कुरा गर्दैछु के। म त्रिभुवन विश्वविद्यालयको अहिले पनि विद्यार्थी हुँ र धेरै प्रोफेसरहरूसँग कुरा पनि चाहिँ हुन्छ। अब प्रोफेसरहरूको अन्तर्वार्ता लिने कसले थाहा छ? न प्रोफेसर हो न डाक्टर हो। सेवा आयोगको अध्यक्ष उहाँले भूतपूर्व सचिवलाई, उहाँ सायद 31-32 सालको कहिले एसएलसी टपर हो, बौद्धिक मान्छे हो, सबै होला, तर युनिभर्सिटीमा म चाहिँ विद्वान हुँ भनेर हुन्न कि त्यहाँ युनिभर्सिटीको प्रक्रियाले विद्वान क्वालिफाइड गरेको हुन्छ। त्यो नगरेर उहाँलाई चाहिँ ल्याइएको छ मेरिटोक्रेसीको नम्बर 1 नमुना। जताततै यही खालका सिलसिलाहरू छन्। त्यसो भएर उहाँहरूले घन्टी बजाउनेहरूलाई भर्ती गर्नका निम्ति त्यो गर्नुभयो। उहाँहरूले बहुमत ल्याउनु भएको छ, त्यसो भएर हामीले भर्ती गर्छौँ भन्नु संसदको सचिवबाट सुरु भएको छ नि त। त्यो त सभामुखले आफ्नो पहिलो चाहिँ काम के गर्नुभयो भने एकजना राई समुदायबाट त्यो तहमा पुगेको पहिलो व्यक्ति हुनुहुन्थ्यो हर्कराज राई, उहाँलाई बिना कारण स्पष्टीकरण सोध्नुभयो, पदमुक्त गर्नुभयो र कसलाई ल्याउनु भयो भन्दा श्रम मन्त्री हुँदाखेरि आफ्नो सचिवालयमा बसेको मेरिटोक्रेसीको नमुना ल्याएर चाहिँ सचिव नियुक्त गर्नुभयो। यहाँबाट सुरु भएको छ। मैले त्रिभुवन विश्वविद्यालयको सेवा आयोगको अध्यक्षदेखि अनि संसदमा सभामुखले नियुक्त गरेको सचिवसम्मको मेरिटोक्रेसीको दुर्दशा मैले तपाईँसँग राखेँ।
अनि उहाँहरू चाहिँ आउने नआउने हो र?
होइन, उपसचिव हुनुहुन्थ्यो के, संसद सेवाको सचिव हुनका लागि उहाँले योग्य ल्याउनु भयो, मेरिटोक्रेसीमा ल्याउनु भयो भनेर धाक नगरे भयो नि त। मैले खोजेर शिला लाएर मेरो सचिवालयमा वफादारीपूर्वक काम गरेको मान्छे ल्याएँ भने भइहाल्यो त।
अब अरबौँ रुपियाँ जोगाउन खोज्दै हुनुहुन्छ अनावश्यक निकायहरू संस्थानहरू खारेज गरेर, यो पनि त राम्रो हो नि।
अनि यो उहाँले कुनै नयाँ कुरा गर्दै हुनुहुन्न। म चाहिँ के भन्छु भने 51 सालमा मनमोहन अधिकारीले सरकार बनाउँदाखेरि 15 जना, पछि 2 जनाले राजीनामा दिएर 13 जना मन्त्रीहरूले शासन गर्नुभएको देश यही हो। सुशीला कार्कीले 11 जना मन्त्री नपाएको देश पनि यही हो।
नपाएको
नपाएको, उहाँलाई साथ सहयोग गरेर अगाडि बढ्ने 11 जना मान्छे नपाएको देश पनि यही हो। भएका मन्त्री छोड्दै हिँड्दै चुनाव लड्न खाली गर्दै हिँडेका त चाहिँ आज यहाँ छ, भोलि उहाँ म्याग्दी पुगेर उम्मेदवारी हालेको पनि तपाईँले देख्नुभएको, यो त्यस्तो देश हो।
अहिले मन्त्री पड्काइसक्नुभयो।
अब अहिले 17 जनामा झारेका छौँ भन्नुहुन्छ, संविधानले 25 जना भनेको छ, प्रधानमन्त्री सहित 25 जनाको मन्त्री परिषद भनेको छ। संविधान बमोजिम 25 जनासम्म अधिकतम गराउन पाउने कुरालाई उहाँले मैले खारेज गरेँ भनेर त त्यो संविधानको व्यवस्था त खारेज हुन्न, मन्त्री परिषदको व्यवस्था त संविधानमा छ नि, उहाँले संविधान संशोधन त गर्नुभएको छैन। यसो उहाँले यो पपुलर हुन्छ कि भनेर गर्नुभयो, तर यो बासी न्यारेटिभ हो कि बासी भाष्यमा पपुलर हुन खोजेको कुरा हो, यसले तात्यो केही फरक पारेको छैन।
अब तपाईँले भनेको जस्तो अमेरिकन इन्फ्लुएन्स या पाकिस्तानी पोलिटिक्सको इन्फ्लुएन्स यिनीहरूमा छ, बढिरहेको छ भन्दाखेरि जान खोजेको कहाँ हो त ल? अब यो मिक्स कल्चरमा, यो पोलिटिकल कल्चरमा पाकिस्तानी र अमेरिकन
अब होइन, प्रतिशोध साध्न पाकिस्तानी मोडेल, भर्ती आदि इत्यादि गर्न निकाल्न र राख्न चाहिँ अमेरिकन मोडेल, यसमा त मैले अब छुट्याएरै भनिसकेँ नि त। त्यसो भएर यो उहाँहरूले चाहिँ हामी नयाँ हौँ भनेर भन्नुभयो, तर नयाँपन केही पनि देखिएन, कुनै नयाँ कलर देखिएन, केही पनि देखिएन। चलिरहेका बसमा निलो रङ पोत्ने नयाँ।
अब त्यो पनि त्यो निलो पोतिन्छ या पोतिन्न थाहा छैन। अहिले क्या यो प्रधानमन्त्री कार्यालयतिर होल्ड हुँदैछ, होल्ड भयो अरे भन्ने पनि सुन्नमा आएको छ।
अनि मैले हामी जितेर आएपछि यो भक्तपुरदेखि चाहिँ त्रिपुरेश्वरसम्म सायद बनेपासम्मै हो क्यार एक्सप्रेस वे भनेर प्रकाश ज्वालाजी मन्त्री हुँदाखेरि त्यो सडकमा रातो पोतिया थियो कि आजभोलि खुइलिसक्यो।
हो हो,
यो खुइलिने काम नगर के साथीहरू, त्यो रातो पोतेर मात्र एकदम एक्सप्रेस वेमा गाडी कुदाउन त हाम्रो बाटोको सीमा त छ नि त, त्यो त असफल भयो। अब कसका कुन रङ प्रिय छन् यी कुराको मतलब, मलाई रातो रङ मनपर्छ, तर यो सोसाइटीमा रातो मात्रै मन नपराउने, रातो रङ मन नपराउने पनि त मान्छे छन्। दसैँको टिका रातो रङ बेगरको सेतो टिका लाउने पनि थुप्रै समुदाय छन् नि त, होइन?
छ छ,
त्यसो भएर यो रङको राजनीतितिर पनि यो
ठिक छ। अब त्यो रङको राजनीति बसमा चाहिँ कति लागु हुन्छ हेरौँ, त्यहाँ प्रधानमन्त्री कार्यालयमा यसको पुनर्विचार हुँदैछ अरे भन्ने पनि बाहिर सुन्नमा आएको छ।
हेरौँ। तर उहाँहरू कुनै बजेट, कुनै बस, त्यो बस सेवा, ती सबै चिजका निम्ति नयाँ संरचना सिर्जना गरेर होइन कि अरूका संरचनामा रङ बदलेर त त्यो जीवन शर्माले गीत गाउनुहुन्थ्यो नि त, फाटेको जालोले छेकेको छेके पनि छर्लङ्ग देखेको, त्यही हुने त।
ठिक छ। अब त्यो बस पनि महिलाहरूका लागि मात्रै चलाइने भनेको छ फेरि होइन, त्यो कति प्रभावकारी हुन्छ त्यो अर्को पछिको बहस गरौँला। अर्को कुरा चाहिँ अब गम्भीर कुरा चाहिँ करिब 3 महिनाको समय गुजारिरहँदा सरकारको विरोध भइरहेको छ कि अलि होइन, विभिन्न पक्षले विभिन्न कोणबाट जनस्तरबाट पनि विरोध देखिन थाल्यो फाटाफुट्ट विभिन्न इन्सिडेन्टमा, चाहे त्यो सुकुम्बासी केसमा होस् या गणेश नेपालीको आत्मदाहको प्रकरणमा होस्। यहाँनिर मैले भन्न खोजेको के भने जनताहरूलाई तपाईँहरूले पनि धोका दिनुभयो, अब यताबाट पनि जनताले धोका पायो भने हुन्छ के? यहाँ त चिन्ता त यहाँनिर लायो।
होइन, यो यसलाई त्यो रूपमा धोकाका रूपमा बुझ्न हुन्न।
अब
जस्तो सुकुम्बासीका समस्या कानुन बमोजिम संयन्त्र बनाएर समाधान गर्ने गरी अगाडि बढेको थियो नि, उहाँहरूले त्यो खारेज गर्नुभयो सबै। अहिले सरकारी
तपाईँहरूको प्रक्रिया त त्यो टुङ्गो नलाग्ने प्रक्रिया, अगाडि बढिरहने, वर्षौँ 35-40 वर्षसम्म टुङ्गो नलागेको कुरा भयो त्यो त।
होइन, त्यो सुन्नुहोस् न, त्यसमा कस्तो भयो भने नेपालमा एउटा सरकारले आफ्ना नीति कार्यान्वयन गर्न कहिले पाए, मुख्यतः त्यही रह्यो।
अब धेरै कारण भयो त्यो त्यसको दोष पनि तपाईँहरूले नै लिन पर्यो। अब
अब सबै एउटा प्रक्रिया पुरा गर्दा गरिसक्दा चाहिँ अर्को सरकार आएर विघटन गरिदिने स्थिति भएपछि त दुईटा हो हामीले पछिल्लो समयमा हेरेको। पहिला ऋषिराज लुम्सालीजीले निकै राम्रो गरी चाहिँ गतिमा काम गर्नुभयो 51 सालमा। पछिल्लो देवी गेवाली र हरि रिजालको कार्यकालमा केही काम अगाडि बढेका थिए। अब त्योलाई लालपूर्जा वितरण गर्ने चाहिँ एउटा स्टेजमा पुग्दाखेरि उहाँहरूले विघटन गरेर अहिले सायद सिडिओको जिम्मा लाउनु भएको छ। त्यो नटुङ्गिने ठाउँमा त उहाँहरूले त्यो किन चाहिँ एकदम अस्थायी रूपमा खटन पटन भएर गएको सिडिओले त्यहाँको वनको, त्यहाँको सडकको, त्यहाँको अरूको त्यो चाहिँ त्यो सबै जोखिमहरू, त्यो सबै चाहिँ झन्झवातहरू उहाँले त्यो समाधान गरेर चाहिँ त्यो प्रक्रियालाई टुङ्ग्याउनुहुन्छ भन्ने त मलाई लाग्दैन। त्यो राजनीतिक निर्णयको जिम्मा दिँदाखेरि त भएन, प्रशासनिक निर्णयले मात्रै यो समाधान हुने विषय थिएन कि अहिले उहाँ त्यहाँ लगेर चाहिँ सुम्पिनु भएको छ। र अब
अब अहिले सरकार सुकुम्बासी प्रकरणमा कहाँ चुक्यो?
सुकुम्बासी प्रकरणमा
जस्तो समाचारहरू त बाहिर आए, अब तपाईँहरूलाई त झन् सजिलो भयो, सुकुम्बासीहरूले होल्डिङ सेन्टरमा खाना नपाएको कुरा, भोकै बसेको कुरा, अब बाढीबाट जोगाउन खोला किनारबाट उठेर लगेकाहरूलाई त्यही नै बाढीले डुबाइदियो फेरि होइन, हामी त उहाँको ज्यान सुरक्षाको लागि भनेर लिएर जानुभएको थियो, 25,000 दिएर चोक चोकमा ल्याएर छोडिदिएको छ त।
चाहिँ बालेनजीले महानगर प्रधानमन्त्री बालेनजीले चाहिँ महानगरको मेयर हुँदा मलाई सङ्घीय सरकारको गृह प्रशासनले सहयोग गरेन भन्ने कुरा मनमा कुँडिएर बस्नुभएको थियो, होइन?
त्यो बाहिर पनि भन्नुभएको थियो, तत्कालीन गृहमन्त्री त्यति बेला रवि लामिछानेजी हुनुहुन्थ्यो।
उहाँले बाहिर पनि भन्नुभएको थियो। अहिले उहाँ आफै गृहमन्त्री हुँदा त्यो थाल्नुभयो, त्यो हमला त्यसपछि थाल्नुभयो। तर उहाँसँग कुनै स्टडी थिएन, अरूले गरेका स्टडीलाई उहाँले मान्यता दिनु भएन, त्यो खारेज गर्नुभयो। र सुकुम्बासीका वास्तविक समस्या समाधान गर्नेतिर भन्दा पनि उहाँ आवेगले, उत्तेजनाले र चाहिँ विरोधको भावनाले आफ्नो कुँडिएको मन शान्त पार्नका लागि यो थाल्नु भएको थियो।
त्यतिका लागि मात्रै होला र उहाँलाई त त्यो काठमाडौँको ब्युटीको चिन्ता थियो होला, खोला किनारमा बसेकाहरू यसरी हेलिकप्टरले पनि उद्धार गर्न नसक्ने खालको त्यो जोखिम अवस्थामा बसेका थिए।
नत्र भने त आज होल्डिङ सेन्टरको होइन होला के, उहाँ 5 वर्षका, उहाँलाई 5 वर्षका लागि प्रधानमन्त्री हुनुभएको थियो र उहाँ गृहमन्त्री पनि नियुक्त गर्न नसकेको बेलामा अरू कसैको विश्वास नभएर उहाँ प्रहरी, सेना सबै लगाएर उहाँले आफ्नै कमान्डमा गृहमन्त्री, रक्षा मन्त्री, प्रधानमन्त्री तिनटै मुख्य चाहिँ नेतृत्व आफैले गरेको बेलामा थाल्नुभयो।
हो,
तर उहाँसँग अल्टरनेटिभ प्लान थिएन, व्यवस्थापनको प्लान थिएन। सुकुम्बासी समस्या समाधान नहोस् भन्ने चाहिँ कुन प्रधानमन्त्री हुन्छ होला देशमा? तर कुराले त चल्दैन थियो नि त।
तर तपाईँहरू त हुनुहुन्थ्यो नि, त्यसैलाई भोटका रूपमा बजाएर खाइरहनु भएको थियो, हरेक पटक चुनाव जित्नु भएको थियो, काठमाडौँमा नारा जुलुस गर्न तिनी मान्छेलाई उतार्नु भएको थियो।
होइन भोटको सुन्नु न, भोटका कुरा भोट होइन, यसमा मैले तथ्य कुरा भनौँ, भोटका कुरा गर्नुहुन्छ भने यी सुकुम्बासी बस्तीका सबै भोट घन्टी टिनिनेवाला हुन् यसपालि।
अहिले हो, उहाँले आफै भन्नुभएको छ।
अनि उहाँहरूले चाहिँ बालेनबाट रामराज्य सिर्जना हुन्छ भनेर उहाँहरूले भोट हाल्नुभएकै हो होइन।
हो हो, त्यही पानीमा बाढीमा डुबेकोले पनि भन्दै हुनुहुन्छ मैले भोट हालेको हो।
अब कस्तो भयो भने त्यही भन्दै भोट हाल्नुभयो, भोट हालेको अहिले चाहिँ उहाँहरूले परिणाम भोगिरहनु भएको छ, परिणाम भोगिरहनु भएको छ।
हो,
बालेनलाई सुन्नु न, बालेनलाई
अनि मैले भनेको के भने तपाईँहरूको दूरदर्शिताको अभावले जनताले दुःख पाए, त्यसैको पीडामा त्यसैको जलनमा नयाँलाई खोजे, नयाँले पनि ल्याएर फेरि यहाँ बजार दिए।
होइन, यसमा यो समाधानका तरिका के हुन् भन्नेमा अन्तर गर्नुपर्छ तपाईँहरूले। एउटा कानुनी प्रक्रियागत तरिका लामो हुन्छ, खर्चिलो हुन्छ, जटिल हुन्छ, त्यसलाई चाहिँ विभिन्न खालका हडलहरूको समस्या नै हो यो।
हो,
लामो भइकन पनि यो दीर्घकालीन रूपमा यो खालको चाहिँ बिचल्ली र बेहाल अवस्था सिर्जना नगरी चाहिँ समाधान गर्ने हाम्रो बाटो त्यो हो। त्यो अलि लामो भयो, ठिक हो,
35-40 वर्षै लाग्यो, झन् बिजुलियो, झन् सुकुम्बासी थपिए, हुकुमबासी थपिए।
सोचे जति समाधान भएन होइन। 35 सुन्नुहोस् न, यसमा 35-40 वर्षमा पनि एउटा चाहिँ कस्तो भाष्य बनाइएको छ भने केपी ओलीले जम्मा चाहिँ 4 वर्ष शासन गर्नुभएको छ, मनमोहन अधिकारीले चाहिँ 9 महिना र माधव नेपालले चाहिँ एमालेको भागमा झलनाथ खनालले 7 महिना र माधव नेपालले 18 महिना 19 महिना, यति हो।
त्यो पुरा कार्यकाल त कसले गर्यो र?
यति अवधिको हिसाब गरौँ न अब, यति अवधिको 4।
मैले खै ठिक छ, त्यसमा जाउँ। अब त्यसका त लागि तपाईँहरू दण्डित भइसक्नु भएको छ, त्यतातिर किन धेरै त्यो घाउ बल्झाइरहनु पर्यो र? अब उहाँहरूले, अब यो सरकारले गर्छ के त?
अब चाहिँ के गर्छ भने यसले यस्तै यस्तै उटपट्याङ गर्छ, जनतालाई दुःख दिन्छ, बिचल्ली बिल्लीबाँट पार्छ, सुकुम्बासीको जे हालत भयो अरूको पनि त्यही हालत बनाउँछ। आज तपाईँले हेर्नुहोस् न, यो चाहिँ 100 भन्दा केही बढी दिन मात्रैको अवधि हेर्नु हो भने पनि उकुस मुकुसको अवस्था सिर्जना गरेको छ।
तर यो चिन्ताजनक हो, फेरि यो खुसीको कुरा होइन नि, तपाईँहरूका लागि खुसीको होइन, हाम्रा लागि होइन, सिङ्गो देशका लागि पनि यो चिन्ताजनक कुरा हो, एकदमै दुःख लाग्दो कुरा हो।
अनि हामीलाई खुसीको होइन, हाम्रा लागि खुसीको कुरा एउटा हो, हाम्रा लागि खुसीको कुरा एउटा के हो भने यो कुनै विकल्प थिएन, जनता भ्रममा परे, जनता भ्रममा परेर अनावश्यक ढङ्गले निर्वाचित गरेका थिए, तैपनि जनादेश हो भनेर हामीले चाहिँ बधाई पनि दिएका हौँ, राम्रो गर्नुहोस् पनि भन्यौँ।
नदिएर के गर्नुहुन्छ? त्यसको लागि त विकल्पै थिएन।
तर अब त ती जनताले अब हात चाहिँ आफ्ना बालेनलाई भोट हाल्ने, घन्टीमा भोट हाल्ने हात अनि सिलौटामा राखेर लोहोराले थिच्नु बाहेक ती जनतासँग के विकल्प रह्यो?
My God, किन
अनि उनीहरू कुनै तथ्यमा, कुनै यथार्थमा, कुनै कार्यक्रममा, कुनै विश्वसनीयतामा, कुनै उनीहरूलाई हेरेर परख गरेर जानेर भोट हालेका थिए र भनेको हावा हुन्डरीमा
त्यस्तो होइन नि सर, त्यस्तो होइन नि। तपाईँको अगाडि जे विकल्प हुन्छ त्यही रोज्ने त हो। तपाईँको अगाडि मकैको च्याख्ला छ कि यो चामलको भात छ कि रोटी छ कि, तिनवटा मध्ये एउटा जुन मनपर्छ त्यही खाने त हो।
विकल्प थिएनन्। होइन, म दुईटा म त्यति भन्छु, ठिक छ, च्याख्ला र चाहिँ चामलकै तपाईँ उदाहरण दिनुहोस्।
अब के गर्ने त, यही छ त विकल्प।
झापालीहरूले च्याख्ला रोजे होइन, मोटो चामल रोजे मानौ, अथवा बासमती रोजी भनेर बालेन रोजे, तर धन्यवाद पाए, फर्केर नाकमुख देखाए, ती जनताप्रतिको उत्तरदायित्व कहीँ छ?
वा उनीहरूले राम्रै बासमतीको भात रोजे, ओके, उनी त देशको लागि प्रधानमन्त्री बनेका छन् नि, अब फेरि त्यही क्षेत्रमा जाने, फर्केर एउटा मात्रै क्षेत्रमा
यो त नाटक के नाटक नाटक। त्यो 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 क्षेत्रका जनतालाई उद्वेलित पारेर ढाँट्न किन गएको त भोट माग्न?
के ढाँटेर त्यहाँ अहिले के ढाँटियो र?
होइन, म चाहिँ आकाशका तारा झार्छु, केपी ओलीले गरेनन्, भ्यू टावर केपी ओलीले बनाए, योभन्दा म विकासको अर्को मोडेल सुरु गर्छु भनेर जनतालाई ढाँटेर, झापालीहरूलाई ढाँटेर, नेपालमा स्याङ्जा झापाका सचेत जनतामध्ये पनि झापालीलाई ढाँटेर आएको बालेन शाह फर्केर धन्यवाद दिएको तपाईँले पाउनु भएको छ।
होइन
अहिले त धेरै पर, धेरै कोष परबाट नमस्कार गर्न पनि पाइरहेको छैन सिंहदरबार। निर्वाचित व्यक्तिको, जनप्रतिनिधिको, प्रधानमन्त्री त्यो जगमा भएको होइन, त्यो जगको प्रधानमन्त्री र अनि मतदाता र सांसद बिचको सम्बन्धको यति चाहिँ बेहाल अवस्था, यति गैरजिम्मेवार अवस्था त इतिहासमा कुनै पूर्व प्रधानमन्त्रीहरूसँगको मतदाताको सम्बन्ध यस्तो थिएन।
होइन, तपाईँहरू कुरा र काम बढी गर्नुहुन्थ्यो, गफ गर्नुहुन्थ्यो, उहाँहरू काम गर्दै हुनुहुन्छ अरे नि त, भित्र बसेर काम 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 बिजी हुनुहुन्छ कि शनिबार मात्रै बिदा मनाउन बाहिर निस्किनुहुन्छ, न त पुरै काम गर्ने हो।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, होइन, अब त्यो त उहाँले मात्रै देख्नु भएको छ, उहाँको श्रीमतीले देख्नु भएको छ होला, छोरीले देख्नु भएको छ होला, जनताले देखाएको छैनन् नि, जनताले त रिजल्टमा देख्छन् नि। कुन काम गर्नुभएको छ? उहाँका ट्विट रातिमा आउनु छोडेका छन्, अहिले बिहान आइरहेका छन्। त्यो सुधार हो भने म राम्रै भन्छु। रातिमा उहाँ आउँथे नि त उच्चारण गर्न नमिल्ने भाषाका ट्विटहरू, ती चाहिँ अहिले बिहानमा आउन थालेका छन्। म काम गर्न व्यवहारमा बोल्न आएको हुँ भनिरहनु भएको छ। ढलेको सिंहको ठाडो भएको छैन। विद्यासुन्दर शाक्यले सुरु गरेका नेवारी परम्परागत फल्चाहरूको निर्माण विभिन्न ठाउँमा चोक चोकमा विद्यासुन्दरका पालामा थालिएका अहिले निर्माण भइरहेछन्। हाम्रो त काम गर्ने कार्यान्वयनको प्रक्रिया ढिलो छ नि।
सुरक्षा व्यवस्था चुस्त दुरुस्त छ, थाहा छैन तपाईँलाई?
सुरक्षा व्यवस्थाको
सुदनजी कसरी खटेर लाग्नु भएको छ, मैले देखेको कुरा भन्ने है, सरकारले जे गरेको छ देखेर। एउटा गृहमन्त्री सामान्य मान्छेका हैसियतमा बोर्डरमा गएको छ, गाउँ गाउँमा गएको छ, समस्या के हो भनेर सोधेको छ, कुकुर डराएर भए पनि हिँडेको छ, होइन? मान्छे कसरी खट्या हेर्नु त, कति सुरक्षित स्थिति छ। काठमाडौँमा ट्राफिक व्यवस्थापन कति राम्रो छ, दैनिक 20-25 लाख रुपियाँ पैसा उठिरहेको छ, दिनकै न्युज आइरहेछ।
यसको अर्को नीतिगत पाटो, प्रधानमन्त्री तहको पाटो पनि बताइदिउँ, सुन्न सक्नुहुन्छ?
बताउनुहोस्, बताउनुहोस्, सुन्नु पर्यो।
100 दिनभन्दा बढी अवधिसम्म तपाईँले एक दिन सुरक्षा प्रमुखहरूलाई ब्रिफिङ गरेको, उनीहरूलाई निर्देशन दिएको, उनीहरूसँग छलफल गरेको, प्रधानमन्त्रीले त्यो 5 मिनट सहयोग गरे के अरे समय खर्चेको तपाईँले पाउनु भएको छ? म त सुन्दैछु।
गृहमन्त्री रात बिरात बस्नुहुन्छ त त्यहाँ हेडक्वार्टरमै गएर,
गृहमन्त्री त हेडक्वार्टर जानुहुन्छ, अख्तियार जानुहुन्छ, को कोलाई लिएर जानुहुन्छ। अब सामान्यत चाहिँ के हो भने गृहमन्त्री जानुभयो, उहाँ जानु पनि भयो, उहाँ गृहमन्त्री जानुभयो।
अख्तियारमा त जानै पर्दैन, अख्तियार त त्यही सिंहदरबारमा बोलाएर त्यहीँ।
भन्सार नियन्त्रण गर्न त अर्थ मन्त्रालय छ, भन्सार विभाग छ, भन्सारका अरू संयन्त्रहरू छन्। गृहमन्त्री भन्सारतिर के जानु पर्यो, कसलाई ल्याउनु पर्ने छ उहाँले? स्मग्लिङको संरक्षण गर्नका लागि जानुभएको कि के गर्न जानुभएको? उहाँको कार्यक्षेत्र त होइन। सीमामा सशस्त्र प्रहरीलाई खटाउने चाहिँ पोस्टहरू व्यवस्थापन छन्, तर भन्सारहरू हेर्ने काम त गृहमन्त्रीको त होइन।
तर तपाईँहरूले यस्तै गरेर हेपेर पिरेर भन्दा त गृहमन्त्रीको अस्ति चित्त दुखेर संसदमा तपाईँहरूलाई साँच्चै पढाउनु पर्ने भयो क्या, तपाईँहरूलाई साँच्चै नै थाहा रहन्छ कि राजनीति आजसम्म गरेर आएको, सुन्नुहोस् भनेर पढाइरहनु भएको थियो।
होइन, उहाँले त त्यति गर्ने हुनुभयो। अब उहाँ चाहिँ स्वास्थ्य मन्त्री अस्पतालमा स्वास्थ्य मन्त्री स्वास्थ्य मन्त्रालय अन्तर्गत अस्पतालहरू, प्रतिष्ठानहरू, मेडिकल कलेजहरू ती स्वास्थ्य मन्त्रालय अन्तर्गतमा हुन्छन्। अब गृहमन्त्री युट्युबरहरू लिएर अदालत के अरे अस्पतालमा म गएँ, सांसदहरू किन आएनौ भनेर भन्दै हुनुहुन्थ्यो।
त्यो गणेश नेपालीले आत्मदाह गरेपछि वीर अस्पतालमा उपचारको क्रममा भएको घटनाको कुरा गर्दै हुनुहुन्छ।
अनि रातिको कुरो र म तपाईँलाई भन्छु, म हाम्रो बेलामा एकजना सांसद जलनको समस्यामा पर्नुभयो, डाक्टर चन्द्रकान्त भण्डारी। जलनको चाहिँ नेपालमा वीर हस्पिटलभन्दा पनि मान्छे बचाउने हो भने मुख्य चाहिँ डेडिकेटेड हस्पिटल भनेको किर्तिपुरको हस्पिटल हो, जलन हस्पिटल त्यो छ। पछि विष्णु पौडेल सहितका नेताहरू पनि पोखरामा जलनमा पर्नुभयो, त्यो उद्घाटन भयो, पोखराको मेयर पनि पर्नुभयो, उहाँहरूलाई पनि त्यहीँ किर्तिपुर ल्याएर उपचार गरियो।
पोखराको मेयर पनि पर्नुभयो, के कार्यक्रम उद्घाटन गर्दा।
अब जलनमा चाहिँ 70% भन्दा बढी, 60% भन्दा बढी जलन भइसकेको बिरामीलाई मैले रातभरि कोसिस गरेँ, कुन एम्बुलेन्स तयार गरेँ, नउडाउने एम्बुलेन्सको के काम, नमच्चिने पिङको 100 झड्काको के काम। दिउँसो 2 बजे घटना भएको छ, भोलिपल्ट 11 बजे उहाँको चाहिँ मृत्यु भएको छ गणेश नेपाली भाइको। अनि त्यो जलन जस्तो इमर्जेन्सी केसमा उहाँले त्यो नाटक नौटङ्की त्यो चटक के गरेको
अनि त्यो नगरेको भए पनि त आलोचना हुन्थ्यो।
होइन? त्यही आलोचना नहोस्, सुन्नु न, आलोचना नहोस् भनेर
गृहमन्त्री अस्तिसम्म जनताका कुरा गर्ने, भुइँका कुरा गर्ने, कहाँ लुकिस, कहाँ भागेर गई बसिस, कहाँ सुतिस भनेर भन्थ्यो नि जनताले।
सुन्नुहोस् न। त्यो 2 बजे त्यो घटना भएको थियो भने गर्ने जवानले चाहिँ 5 बजे भित्र एयर एम्बुलेन्स उडाएर चाहिँ एम्समा पुर्याएको भए, हाम्रो नजिकको हिसाबले दिल्ली पुर्याएको भए, चन्द्रकान्त भण्डारीलाई उहाँ त्यतिखेरको सरकारले मुम्बई पुर्याएर उपचार गरेको हो नि त। त्यो चाहिँ लगेर निको पारेर ल्याएको त यहीँ हुनुहुन्छ त। तर
तर फेरि यहाँ डाक्टरहरूको सल्लाह पनि त थियो होला नि त, जलन धेरै भइसकेको थियो, सामान्यतया 40% भन्दा बढी मान्छे जल्यो भने बाँच्न गाह्रो हुन्छ भन्ने छ, डाक्टरहरूले सल्लाह नदिएर पनि त हुन पायो।
बिरामीको मृत्यु भइसकेको छ, तर उहाँ चाहिँ हामी कोसिस गरिरहेछौँ भनेर पत्रकार सम्मेलन गराउँदै हुनुहुन्थ्यो भनेर आलोचना भएको सुन्नुभएको छ छैन?
अर्को बिहान 11 बजे डेथ डिक्लेरेसन भए पनि स्थिति साह्रै सिरियस थियो रातिदेखि नै भन्ने कुरा होला होइन।
11 बजे डिक्लेयर भए पनि राति चाहिँ र अब चाहिँ उहाँको नो मोर अब अवस्था भन्ने स्थिति राति नै थियो, तैपनि उहाँ चाहिँ हामी केही गरिरहेछौँ भनेर
दुई पटकसम्म सिपिआर दिएको भन्ने त कुरा आइरहेछ बाहिर।
त्यो खालको स्थिति छ। त्यसो भएर यो जुन अवस्था सिर्जना भयो गणेश नेपालीको जलनका कारणले, उहाँको आत्मदाहका कारणले, रवि लामिछानेले मच्ची मच्चीकन रोस्टमबाट सारा दलितहरूमाथि भएको भेदभावप्रति हामी क्षमा याचना गर्छौँ भनेर, माफी माग्छौँ भनेर चाहिँ घोषणा गर्नुभएको थियो।
माफी माग्नुभयो।
त्यो त गणेश नेपालीको मृत्युमा त्यो माफी प्रकट भएर आयो। त्यो किन भयो?
सूर्यजी, यसलाई राजनीतिकरण गर्न किन खोज्दै हुनुहुन्छ?
यसलाई राजनीतिक होइन, यसलाई राजनीतिक होइन।
किन राजनीतिकरण गर्दै हुनुहुन्छ? केही त कारण दिनुहोस्।
सुन्नु न, यसमा यो राजनीतिकरण गर्नुपर्ने केही जरुरी छैन। गणेश नेपालीको ज्यान चाहिँ गुमिसकेको छ, हामी फर्काउन सक्दैनौँ, एकदमै दुःखद हो।
अत्यन्तै दुःखद, अत्यन्तै दुःखद।
त्यो 25 वर्षको जेन्जीले तथाकथित जेन्जी शासनभित्र के कारणले थाहा छ, मोटरसाइकलबाट उहाँ ओर्लिनु भएको छैन, मोटरसाइकलमै हुनुहुन्छ तर व्हिल लक गरिएको छ, सिट काटिएको छ, 10,000 चाहिँ जरिवानाको, 10,000 जरिवानाको कुरो त्यहाँ उहाँका उसमा आएको छ।
यो वर्णनयोग्य नै भएन। यसको चिट काटिएको कुरा त बाहिर आएको छैन, यो हल्ला चलेको छ, तर उहाँ बाइकमा छँदा नै लक भएको छ, विवाद भएको छ महानगरको प्रहरीसँग, उहाँको
तर म चाहिँ के भन्छु भने त्यो चाहिँ सुन्नुहोस् न, महानगरको प्रहरीलाई आजको अराजक स्थितिमा पुर्याउने पनि राजु पाण्डे र बालेन शाहजीहरू नै हो।
पावरफुल बनाएकै हो।
त्यो पावरफुल होइन नि, अराजक बनाएको। त्यो सडकको सम्पूर्ण कानुनी अथोरिटी चाहिँ ट्राफिक प्रहरीको। महानगर प्रहरीले व्हिल लक लाउने अथवा चिट काट्ने अथवा ट्राफिक कारवाही गर्ने हो भने ट्राफिक प्रहरी किन चाहियो?
तर यो संविधानमै व्यवस्था गर्नुभएको छ यो प्रहरीको तपाईँहरूले, होइन? फेरि
नगर प्रहरी स्थानीय तहले राख्न सक्ने भनेको छ, तर नगर प्रहरीका केही नगरका केही चाहिँ स्थानीय शासनसँग सम्बन्धित विषय हुन्, तर यो चाहिँ ट्राफिकका अधिकारमाथि डुप्लिकेसन गरेर कन्ट्रोल गर्ने खालको यी जसरी चाहिँ अराजकतापूर्ण कामहरू भएका छन् नि, यो सबै सिर्जना गरेको त बालनजीले होइन।
अधिकार क्षेत्र कति भन्ने अस्ति पनि त्यहाँ गल्ती भयो, महानगर प्रहरीकै गल्ती हो त्यो।
अस्ति पनि त महानगर प्रहरीको हो कि ट्राफिक प्रहरीको? ट्राफिक प्रहरीले वक्तव्य निकालेको छ, तर 10,000 त्यो 50,000 70,000 कति हजार 1 लाख जरिवानाको घोषणा त महानगर प्रहरीले त होइन।
ट्राफिक त छैन, त्यो लागू भएको छैन, त्यो लागू
त्यो घोषणा गरेपछि अहिले सबैलाई चाहिँ 10,000, उसलाई पनि 10,000 जरिवानाको कुरो भनिएको कारणले ऊ उद्वेलित भएको गणेश नेपाली भाइ भन्ने कुरा सार्वजनिक भएको छ। यद्यपि छानबिन भएर त्यसको रिपोर्ट आउला। महानगर प्रहरी र ट्राफिक प्रहरीकै त्यो चाहिँ सहकार्यमा ती कामहरू भएको, त्यहाँ आम्ने सामनेमा महानगर प्रहरी परेको, अरू प्रहरीका संयन्त्रहरू पनि त्यहाँ रहेको, ट्राफिक प्रहरीको पनि त्यहाँ रहेको। अहिले जरिवाना वृद्धि र जरिवाना वृद्धिका आधारमा चाहिँ कन्ट्रोल गर्न सकिन्छ भन्ने यो कहीँ विदेशतिर यस्ता छन् भन्ने अनुभवी शासन छ नि त अहिले। त्यो अनुभव
विदेशमा पनि फेरि डाइरेक्ट ट्राफिकले उठाउन नपाएर कहीँ अदालतले उठाउँछ अथवा घरमै चिट जान्छ, त्यसको सिस्टम फरक छ।
नपाएर चाहिँ उसको त घरमा जाने हो, अदालतमा जाने हो। तर यहाँ त फोटोकपी गर्दा, नक्कल गर्दाखेरि त वर्माजीले राम्रो प्राणी बनाउने भन्दा, सुन्दर मान्छे बनाउने भन्दा उठ बने जस्तै त हो कार्यान्वयन, त्यस्तो भएको। त्यसो
अनि यसलाई चाहिँ राजनीतिक रङ्ग दिन तपाईँहरू ट्राई गरिरहनु भएको छ, होइन?
यसमा राजनीतिक रङ्ग दिन जरुरी छैन। उनको परिवारले क्षतिपूर्ति पाउनुपर्छ। उनको बाउले आत्महत्या गर्ने कोसिस गर्नुभयो वीर हस्पिटलमा, उहाँका कुरालाई ठिक ढङ्गले सम्बोधन नगरिएका कारणले गणेश नेपालीजीका पिताजीले म चाहिँ आत्महत्या गर्छु भन्ने सम्मको धम्की दिनु पर्यो। अहिलेसम्म त्यो चाहिँ लास उठाइएको छैन। त्यो उठाउने त उहाँहरूको काम हो नि, हामीले त त्यो हामीले गर्दैछौँ त भनेका छैनौँ नि। त्यसो भएर म चाहिँ के भन्छु भने जुनसुकै कारणले भए पनि एउटा नहुनुपर्ने दुर्भाग्यपूर्ण घटना भयो, यस्ता घटना नहुने स्थिति सिर्जना गरौँ।
तर तपाईँहरू राजनीति गर्नेलाई लाज चाहिँ लाग्नुपर्ने हो।
अनि हामीलाई सुन्नु न,
पहिला प्रेम आचार्य पनि त्यस्तै गरेर जानुभयो, त्यो ट्रिगरले कहाँ कहाँ आगो लाग्यो, कहाँ कहाँ खरानी भयो भन्ने कुरा साँच्चै गहिरो हेर्ने हो भने त्यो कारण पनि धेरै छ हेर्नु,
होइन प्रेम आचार्य, सुन्नु न, प्रेम आचार्यको कारणले हामीले लाज मान्नुपर्ने स्थिति छैन। प्रेम आचार्यका कारणले लाज मान्नुपर्ने स्थितिमा त बालेन शाह र रवि लामिछानेका नामका ट्विटहरू हेर्नुहोस् र आज उहाँहरू चाहिँ भोलि
होइन? तपाईँहरू जसरी संवेदनहीन हुनुहुन्थ्यो उहाँहरू पनि त्यस्तै हुनुभयो अहिले।
होइन त्यतिखेर होइन हामी त्यतिखेर संवेदनामै बसेको र प्रेम आचार्यको र अहिलेको केस फरक हो। यो चाहिँ राज्यसँग खास गरी सुदन गुरुङ मातहतको गृह प्रशासन र नगरपालिका लाउनु भएको छ उहाँले, जोसँग हो उहाँको त्यो गलफत्ती त्यहाँ देखिया छ। प्रेम आचार्यको चाहिँ आफ्ना व्यवहारहरू, आफ्ना लगानीहरू र उहाँको उद्यममा सिर्जना
त राज्य संयन्त्र सिस्टमको नेक्सससँग त उहाँको पनि जोडियो नि त, कहाँ कसले ठग्यो कसले दुःख दियो भन्ने कुरा।
होइन। प्रेम आचार्यको त सुन्नु न, प्रेम आचार्यको त उहाँले कुनै औद्योगिक प्रतिष्ठानलाई आफ्नो सामान दिनुभयो, त्यो उठेन, त्यो राज्यसँग जोडिएन कि मान्छेका त व्यक्तिगत कारोबार त धेरै छन् नि,
ठिक छ, त्यसलाई घुमाएर हेर्ने हो भने उहाँलाई कसले संरक्षण दियो अथवा
तर चाहिँ त्यो राज्यको असफलता हो भनेर भन्ने बालेन शाहजी अहिले नेपालमै हुनुहुन्छ कि कहाँ हुनुहुन्छ?
उहाँहरूको स्ट्याटस भाइरल छन् अहिले।
कहीँ बोल्नु भएको छ? हिजो त्यसो भनेर जनता भड्काउने मान्छे आज केही बोल्नु भएको छ? आज त राज्यको असफलता हो भने त्यसलाई सफलतामा बदल्ने ठाउँमा हुनुहुन्छ नि त नि।
प्रधानमन्त्री पनि चुँ बोल्नु भएको छैन, सभापति रवि लामिछानेजी पनि चुँ बोल्नु भएको छैन यो विषयमा।
रवि लामिछानेजी बोल्नु भएको छैन। उहाँहरूलाई त्यो उहाँहरू एक हिसाबले नैतिक हराम भएर, म चाहिँ यो शब्द भन्दैछु, हराम भनेको खराब,
धेरै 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 तितो र पिरो नबोल्नु, फेरि फेरि पनि भोट काटेला एमालेको।
होइन होइन होइन, तितो र पिरोको होइन, हरामलाई हरामै भन्ने हो। हिजो चाहिँ त्यही चिजलाई त्यति तिक्त शब्दमा उहाँहरू गाली गलौजमा उत्रिनुहुन्थ्यो, आज त समाधान गर्ने ठाउँमा हुनुहुन्छ नि त। लास उठाउने गरी समाधान गर्न त्यो 6 बुँदे प्रस्तावित वा 2 बुँदे हो कि 1 बुँदे हो, त्यो सहमति गरेर चाहिँ गणेश नेपालीको शव अन्त्येष्टि गर्ने ठाउँमा पुर्याउनका लागि केले रोकेको छ? केले रोकेको छ? उहाँहरूका मागहरू सम्बोधन, ज्यान जानेको त गइसक्यो। मुगुको एउटा दुर्गम गाउँबाट चाहिँ आएको एउटा होनहार युवाको ज्यान गयो, तर शव उठाउने कुरामा पनि उहाँहरूको ध्यान छैन। बाँकी चाहिँ यस्तै खालको कहिले कुकुर डोराएर गृहमन्त्री हिँड्या हुन्छ, कहिले के गरिराखेका हुन्छ, म काम बोल्छ, म भाषण होइन भनेर प्रधानमन्त्री लेख्छ। यो खालको गैर जिम्मेवार हरामी तरिका चाहिँ यो, त्यही भएर मैले यसलाई हरामी शासन भनेको छु कि अनुत्तरदायी हरामी शासन हो यो अहिलेको सरकार।
अहिलेको सरकार
जनमत त हो, झन्डै दुई तिहाईको जनादेश, दुई तिहाई सुन्नु न, दुई तिहाई नजिकको जनादेश पाएको हो, तर त्यो जनमतले अब क्षमा पूजा गर्ने, गल्ती भयो, वाहियात पात्रहरूलाई हामीले विश्वास गरेछौँ, ती उत्तरदायी रहन्छन्, उनीहरू समस्याको सम्बोधन गर्दा रहन्छन्।
जनताको अवमूल्यन गर्दै हुनुहुन्छ, फेरि पनि जनमतको अवमूल्यन गर्दै हुनुहुन्छ।
मान्छेसँग भेट्ने, तपाईँ र म भेट्यौँ भने आधा कन्ट्राडिक्सन चाहिँ समाधान हुन्छ। द्वन्द्व व्यवस्थापनको व्यक्तिगत व्यवहार, राजकीय व्यवहारको मुख्य पाटो त त्यही हो नि। तपाईँ आजभोलि चाहिँ बल्ल उद्योगपतिहरूलाई अलिअलि भेट्न थालेको केही केही सुरु भएको छ, तर 3.5 महिना जति त उहाँ त पुरै आरामले निदाउनु भयो, काम गरेको छु भन्दै निदाउँदै गर्नु, कहीँ देखिएन, उहाँको कुनै रोल देखिएन।
सुरु भएको छ, लगातार भेटघाट छ अहिले।
र म तपाईँलाई भन्छु,
जनतालाई क्षमा पूजा गर, तिमीहरूले रास्वपालाई भोट दिएका हातहरूलाई के सिलौटामा लोहोरोले थिच, लोहोरोलाई थिच।
सिलौटोलामा राखेर लोहोराले थिच्दाखेरि पनि ती आहत मनहरूले शान्ति महसुस नगर्ने खालको व्यवहार, हमला उहाँहरूले खेप्नु भएको।
तपाईँहरू सूर्य थापाजी अब सच्ची हुँदैन, यसरी पिरो, यसरी जनतालाई यसरी पिरो नबोले हुँदैन।
अनि उहाँहरू सोचिन पर्यो, जनता होइन, जनता होइन होइन होइन, यो सुन्नु न, जनतालाई यो पिरो बोलेको होइन नि,
तपाईँहरूको कार्यकालमा पनि तपाईँहरूको अति अति हेपा बोली, तिखो बोली, छुचो बोली, त्यो अध्यक्ष ओलीजीदेखि नै यो साह्रै मन दुखेको हो क्या जनतालाई। यस्तो नबोल्नु के, अब
एकदम महान, मैले ती महान जनतालाई भने होइन, सुन्नु न, मैले ती महान जनतालाई भनेको होइन, तर जो भ्रममा परेर
विकल्प बाँकी राखिदिनुहोस् त जनताका लागि, विकल्पहीन बनाइदिने जनतालाई। सारा जनता त्यत्रो दुई तिहाई लगभग बहुमत जनताले दिए, थोरै जनता भ्रममा परे हो र?
ठिक छ नि, दुई तिहाई जनता पनि त्यही तहमा पुगे त। आज हेर्नुहोस् न, बाटामा उभिएर मैले बालेनलाई भोट हालेको छु भनेर रुने बाहेक हो त, क्षमा पूजा गर्नु बाहेक त हो, क्षमा पूजा गर्नु बाहेक गल्ती गरेपछि त अरू के उपाय हुन्छ?
अनि जनतालाई क्षमा पूजा गरेर तिमीहरूको हात चाहिँ लोहोरोमा थिचेर शान्ति, मन शान्ति गर भन्न हुन्छ त?
जनताले पनि त गल्ती,
हामी बरु विगतमा गल्ती गऱ्यौँ, हामी सच्चिन्छौँ बाबा, हामी त्यो गल्ती दोहोऱ्याउँदैनौँ, तपाईँहरू अहिले झुकिनुभयो, हामी अब तपाईँहरूको साँच्चीकै सारथी बन्छौँ भन्न नसक्ने, अझै पनि घमण्ड, अझै पनि दम्ब।
अनि त्यो त हामीले गर्ने कुरा गर्छौँ, तर बालेनलाई उहाँहरूले चाहिँ त्यस्तो भगवानको रूपमा लिएर जुन विश्वास गर्नुभएको थियो नि, चिन्दै नचिनेको, जान्दै नजानेको, भेट्दै नभेटेको, कुरै नगरेको, अब त त्यही त हो, लोहोरामा सिलौटामा हात राखेर लोहोराले यिनै हातले गल्ती गरे भन्ने हो कि उहाँहरूको दिमागले गल्ती गर्यो भनेर त मैले भनेको छैन नि।
अनि तपाईँहरूलाई झन्डै दुई तिहाईको बहुमत दिने बेलामा जसरी धोका दिनुभयो, त्यसपछि पनि उहाँले लोहोरोमा हात राखेर थिच्नुभयो।
अनि हाम्रो धोका भएन, हाम्रो त पार्टी फुट्यो, पार्टी जोगाउन सकेनौँ हामीले, होइन हो, त्यस्तो हुन्छ त राजनीतिमा, होइन?
त्यो त तपाईँहरूको समस्या, जनता धोका समस्या त होइन नि।
त्यो जनतालाई भनेको छैनौँ नि हामीले, हाम्रो त नेताहरूको बिचको समस्याले हामीले जोगाउन सकेनौँ।
अनि जनताले विश्वास गरेको, जनतासँग रिसाएर के गर्ने, जनताले टाइम दिएको
अहिले होइन जनता, हाम्रो पालामा जनता भ्रममा परेर, यसरी भ्रममा परेर, यस्तो हिम सिर्जना गरेर, यस्तो वाहियात भुलभुलैयामा परेर जनताले भोट हालेको होइन। जनताले होइन, त्यस्तो होइन, एकदमै गुणात्मकै अन्तर छ।
भने आफूलाई दिँदा त्यस्तो लाग्छ सबैलाई।
फेरि पनि यो त न सङ्गठन छ, न केही छ, न केही छ, कहीँ छ, कहीँ पनि छैन।
छैन,
अनि त्यो नभएको त त्यही त हो नि,
होइन, सङ्गठनै छैन भन्न त मिलेन। प्रथम महाधिवेशन पनि सम्पन्न भयो, तर एकदम छोटो इतिहास भएको भन्न खोज्नु भएको होला तपाईँले।
होइन, सङ्गठनै छैन कि अहिले बनाउँदै हुनुहुन्छ।
र बिचतिरबाट गएका मान्छेहरू जोडिएर
20तिरका अवसरवादीहरूको जमघट बनाउनु भएको छ।
त्यो अवसरवादी तपाईँको भाषामा भयो, तर एउटा समयको माग अनुसार विभिन्न शक्ति समूह एक ठाउँ हुनुहुन्छ हो।
अनि त्यो 10तिरका फर्केकालाई एकतिर फर्काउन सक्नु भएको छैन र अब प्रकट हुँदैछन् के स्वरूपहरू। त्यसो भएर म चाहिँ के भन्छु भने जसले गल्ती गरे, भ्रममा परे नि, ती जनतै महान जनतै भए पनि गल्ती गरेका थिए जनताले। जनताले प्रतिनिधि राम्रो छानेनन् भने त्यो जनताको गल्ती हो कि होइन? म त भन्छु नि जनताकै गल्ती हो नि त्यो।
प्रतिनिधि नबसी के भने त अघि मैले भनिनँ, चामलको भात खाने कि मकैको च्याख्ला खाने कि रोटी खाने भन्नेमा दुई तिनवटा खाएर अगाइसकेका थिएँ, मिचिसकेका थिएँ, खाइदिएँ एउटा।
अनि त्यो रोटी खाने कि ढिँडो खाने कि भात खाने विषय थिएन कि जनताको आफ्नो विश्वासको प्रतिनिधि छान्ने कुरामा अब बालेन शाहको कालो वस्त्र र कालो चस्माको तिल के अरे तिरिमिरीमा परे त जनता।
होइन, म त चुनावको बेलामा तराईको क्षेत्रमा हिँडेको छु, उनीहरूले के भन्थे भने पुरानाले आजसम्म यति वर्ष खाए, 35 वर्ष उनीहरूको भाषामा 35 वर्ष खाए, अब चाहिँ नयाँले खाए खान्छन् बरु 5 वर्ष खालन, फेरि हामी चेन्ज गरिदिन्छौँ, हामी फेरि चेन्ज गरिदिन्छौँ।
त्यो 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 फेक न्यारेटिभबाट उनीहरू भ्रममा परेका थिए, त्यही भएर क्षमा पूजा गर। फेक न्यारेटिभमा परेर गलत ठाउँमा भोट हालेका थिए, त्यही भएर तिनी हातलाई सजाय देऊ के।
कहाँ हाल्नुपर्ने थियो त्यसो भए तिनीहरूले?
अनि जनतामा टेस्टेड पार्टीहरूमध्ये नै गल्ती भए त्यहाँ पात्रहरू चेन्ज गर्न सक्थे नि त, पात्रहरू चेन्ज अनि आउँछन् त, उही आउँछन्, ती चेन्ज हुन्छ।
अब पात्र नै उही गएपछि के गर्ने त? होइन, अहिले त भोट माग्न त उनै पात्र गए, उनीहरूका ठाउँमा नयाँ आए,
सुन्नु न अहिले गिरिजाप्रसाद कोइराला, सुन्नु न अहिले गिरिजाप्रसाद किसुनजी भोट माग्न जानुभएको थियो र थिएन नि त। सहज रूपमा अनि ह्यान्डओभरका त प्रक्रियाहरू सुरु हुन्छ नि त, उमेर अवस्थादेखि सबै कुरा।
केपी ओलीजी जानुभएको थियो।
आज चाहिँ शासन सञ्चालनको व्यथितिर भद्रगोल जे सिर्जना भएको छ नि, र नगरपालिका चलाउन नसक्ने मान्छेलाई प्रधानमन्त्री बनाउँदाको अनुभवहीनताको जोकर तरिकाको कारणले यो सिर्जना भएको छ।
ए बाबा, युवा जोस हो, जाँगर हो, नयाँ भिजन छ, नयाँ प्लान छ भनेर आइसकेपछि जनताले एकपटक पताइदियो।
अनि होइन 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 होइन
तपाईँहरूका भिजन त देखिएका हुन्। केरुङबाट काठमाडौँ आउने रेलको टिकट फलानो गते फलानो स्टेसनमा बसेर रेल चढ्न तयार हुनुहोला भनेर त्यो सपना तपाईँहरूले देखाएर चुर्लुम्मै पार्नुभयो।
होइन त्यसलाई होइन त्यसलाई चाहिँ होइन त्यसरी भनिएको थिएन।
घर घरमा ग्यासका पाइप, पानी जहाज नेपालका समुद्रमा गुटुटुटु चल्ने, होइन, राम नेपालमै जन्मेका हुन् भनेको छ, फन्डा मचाएको छ, महादेव केका चामलिङ नेपालकै हुन् भनेको छ, जनतालाई आजी दिक्क वाक्क पारेको छ, गनेको छैन, हेपेको छ, टेरेको छैन, नमस्कार हजुर भन्दा यता फर्केको छ मुख बुङ्ग पारेर, अनि कसलाई दिने त भोट?
म आज पनि भन्छु, होइन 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 ठिक छ, त्यो माने मैले। अनि अघोरी पन्थ रोजिएको त्यसका कारणले
चेन्ज गरिदिन्छ जनताले।
जनताले अघोरी पन्थ रोजेर दुःख पाएका छन्।
अहिले नै दुःख पायो भन्न त मिलेन।
होइन, जनताले दुःख पाइसके, अँध्यारो सुरुङतिर प्रवेश गरिसक्यो देश। कूटनीतिक असन्तुलनको चाहिँ दुर्दशा तपाईँ हेर्नुहोस्।
कसरी
अब उहाँ महानगरपालिकामा इन्डियातिर हुनुहुन्थ्यो, देशभित्र त हुनुहुन्थेन, ग्रेटर नेपालको नक्सा टाँस्न लाउनुहुन्थ्यो। अहिले चाहिँ लिपुलेख पास कार्यान्वयन भइसकेपछि के भन्नुहुन्छ, संसदमा गएर नेपालले भारतको भूमि धेरै ठाउँमा जग्गा धेरै ठाउँ मिचेको छ भन्नुहुन्छ।
जग्गा मिचेको छ।
आज संसद 1.5 लाख छ उहाँको अभिव्यक्तिका कारणले संसदलाई फेस गर्न आउन सक्नु भएको छैन। संसदको नियमावली हुन्छ, प्रधानमन्त्रीसँग प्रश्नोत्तरका, लिखित प्रश्नोत्तरका, लिखित जवाफका, यस्तै चाहिँ नियतवश वा टङ स्लिपका समस्या नहुन् भनेर नियमावलीले त्यो व्यवस्था गरेको छ। उहाँले त्यसको उल्लङ्घन गर्नुभयो। आज संसद र सांसदहरूलाई फेस गर्न आउन सक्नु भएको छैन। यहाँ नेपालमा आउने भारतीय विदेश सचिवको भ्रमण चाहिँ उहाँले भ्रमणको भेटघाटको चाहिँ समय निश्चित नगरिदिएका कारणले क्यान्सल भयो भन्ने समाचारहरू बाहिरिएका छन्।
कहिलेकाहीँ त हुनसक्छ नि, उहाँलाई आवश्यक छैन होला, अहिले आउँदा बित्तिकै भन्दा बित्तिकै भेट्नुपर्छ भन्ने त छैन होला।
होइन होइन, म भन्दैछु अहिले सुन्नुहोस् न, अहिले नेपालका
तपाईँहरूका प्रधानमन्त्रीले जस्तो सामान्य राजदूत सामान्य कर्मचारीलाई पनि भेटसम्म किचनसम्म जान उहाँले दिनुभएको छैन।
2% मात्रै सीमा समस्या समाधान गर्न बाँकी छ नेपाल भारतको। त्यो समाधान गर्दा दुई देशबीच समस्या रहित सीमा सम्बन्ध हुन्छ, चीनमा जस्तै, चीनतर्फ जस्तै। त्योभन्दा महत्त्वपूर्ण कुरो के हो? उहाँलाई चाहिँ ऱ्याप गाउने कुरो महत्त्वपूर्ण छ
अनि के विदेश सचिव चाहिँ सीमा समस्या समाधान गरौँ, तुरुन्तै गरौँ, अब तपाईँ आउनुभयो, अब भट्टाभट काम गरौँ भन्न आएको थियो र?
होइन? एउटा सुन्नु न, होइन, विदेश सचिवले त आफ्नो एजेन्डा लिएर आउँथे, आफ्नो एजेन्डाको ट्याकल गर्ने त सार्वभौम देशको प्रधानमन्त्रीले, प्रधानमन्त्रीका संयन्त्रहरूले होला त।
अब जाने कुरा हुँदैछ, अहिले फेरि चर्चा सुरु भएको छ।
अब उहाँले म भन्दै थिएँ, भारतीय साइडबाट ती सार्वजनिक भएका छन्। उहाँले आफ्नो पार्टीको सभापति जाने अघिल्लो दिन भारतले चाहिँ होइन नेपालले भारतको धेरै भूमि मिचेको छ, ती कुरा पनि आएका छन् भनेर गैर जिम्मेवार तरिकाले बोल्नुभयो, हिँड्नुभयो।
अब म रोक्छु, तपाईँलाई यहाँ अझै बोल्ने स्पेस दिन्छु। उहाँले युके अथवा बेलायतले पनि मध्यस्थता गर्नुपर्छ भनेर मैले भनेको होइन भन्ने कुरा स्वयं उहाँको मुखबाट, जुन मुखबाट पहिला बोल्यो त्यही मुखबाट सच्चाइ यो चितवनमा गएर एउटा कुरा म भन्छु कि म भन्छु, तर उहाँले जग्गा मिचेको नेपालले पनि छ भन्ने कुरा चाहिँ किन त्यो चितवनको महाधिवेशनमा पनि उहाँले छुनु भएन त्यो विषय?
त्यही कालो, सुन्नु न, त्यही
र यत्रो हङ्गामा भइरहेछ, यो बडो राष्ट्रघाती कदम जस्तो देखिएको छ, यो पछि प्रुफका रूपमा पनि उसले माग्न सक्छ, तेरो देशको प्रधानमन्त्रीले नै भनेको कुरा हो भनेर।
तर उहाँले अनि अहिले सुन्नुहोस् है, म भन्दैछु, उहाँले चाहिँ त्यही कालो चस्मा लाएको, टी सर्ट लाएको, कोट लाएको अनि गोल्ड स्टार सेतो सायद जुत्ता लाएको प्रधानमन्त्रीको रूपमा म बोल्छु भनेर आफैले हात उठाएर समय मागेको र सभामुखले समय दिएर बोलेको मान्छे बालेन्द्र शाह नामकै मान्छेले संसदको रोस्टमबाट बोलेको कुराको बारेमा तपाईँ म कुरा गर्दैछु।
यो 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 हटाउने कुरै भएको छैन, यो डिलिट गर्ने कुरै भएको छैन, किन यो यसको चाहिँ ल तपाईँको विश्लेषण सुनाउ त किन?
चितवन गएर के बोल्नुभयो, माडी गएर के बोल्नुभयो अथवा पाँचखाल गएर के बोल्नुभयो, म त्यो विषयमा बोलिरहेको छैन। औपचारिक चाहिँ ठाउँमा बोलेको कुरा उहाँले ब्लन्डर राष्ट्रघाती काम गर्नुभएको छ, त्यो फिर्ता गर्नुपर्छ भनेर सिङ्गो संसदमा विपक्षी बेन्च सिँगै उभिएर महिनौ भइसक्यो, 40-42 दिन उहाँ चाहिँ फर्किनु भएको छैन, होइन?
त्यो त सब उहाँको पार्टीभित्रैबाट पनि सुनिने गरेर नसुनिने गरेर सूक्ष्म रूपमा उठिरहेको छ, कसैलाई चित्त बुझेको छैन।
पार्टीभित्रबाट पनि उठिरहेछ, उहाँले सुन्नुभएको छैन।
मेरो प्रश्न यति मात्रै, तपाईँको विश्लेषण के हो?
उहाँ योजनाबद्ध रूपमा भन्नुभएको थियो र पार्टीको महाधिवेशनमा गएर उहाँले कालापानी लिपुलेक भन्नुभयो, त्यहाँ पनि उहाँले लिम्पियाधुरा छुटाएर बोल्नुभयो। कालापानी र लिपुलेक भन्नु र लिम्पियाधुरा छुटाएर बोल्नुका बिचको पनि ठुलो अन्तर छ। त्यस भएर लिम्पियाधुरा कालीपूर्वको भूभाग हो।
हाम्रो चुच्चे नक्सा त लिम्पियाधुरासम्म गएर टुङ्ग्या छ। हो,
र म चाहिँ के भन्छु भने उहाँलाई कुनै, उहाँ इन्जिनियरिङको मान्छे हो, सिभिल इन्जिनियरिङको, उहाँलाई कुनै ज्ञान छैन कुटनीतिको, उहाँलाई सीमाको कुनै चाहिँ तथ्य छैन, होइन?
होइन, सच्याउन त मिल्छ नि त, त्यो किन सच्याउनु भएन भनेको
सच्याउन उहाँले सच्याउनु भएन र उहाँले नियतवश त्यो कुरा ल्याउनु भएको थियो, कसैका निम्ति बोलिदिएको हो त्यो।
कसका निम्ति?
उहाँ जसलाई खुसी
यसको फाइदा कसलाई भयो? त्यही भारतलाई फाइदा भयो, अरू कसलाई फाइदा हुन्छ?
पारेर सत्तामा टिक्न चाहनुहुन्छ नि, उहाँ तिनीहरूका लागि आशय र अभिप्राय हुन्छ के कुटनीतिमा, बोली मात्रैको हुन्न। उहाँको आशय, बिहेभ, बडी ल्याङ्ग्वेज र अभिप्रायले के गर्छ भने देशको होइन अरू कसैको सेवा गरिराखेको छ। नत्र उहाँको चाहिँ घाँटीमा पिँडालु अड्किनु पर्ने त्यो विषयमा के जरुरत छ? पिँडालु कोक्याउनु पर्ने हो नि त देशका विरुद्ध बोल्दाखेरि त। तर उहाँले त त्यो
तपाईँले भनेको भारतलाई खुसी पार्न उहाँले यो बोल्नुभएको रवि लामिछाने जानुभन्दा अघिल्लो दिन
विदेशीलाई त्यो योजनाबद्ध रूपमा खुसी पार्नका लागि बोल्नुभयो। रवि लामिछानेजी चाहिँ सायद नवभारत टाइम्समा केही बुँदामा मेरा भ्रमणका एजेन्डा भन्दै सार्वजनिक गरेर एक हिसाबले पब्लिक रिक्वेस्ट गरिसकेपछिका ती भेटघाटहरू छन् र ती भेटघाटहरूलाई हामी पुरानो बोझ बोक्दैनौँ, हामी कालापानी लिपुलेक लिम्पियाधुराको बोझ बोक्दैनौँ,
हो, शब्दमा नभने पनि पुरानो ब्यागेज हामीसँग छैन, त्यो बोझ बोक्दैन हो।
पुरानो भने त्यहीभित्र त्यो बोक्दैनौँ भन्नुको कुरा त यही जोडिन्छ नि त। उहाँले यहाँ नेपालले भारतको भूमि मिचेको छ भन्नु र उहाँ गएर पुराना बोझहरू बोक्न चाहिँ हामी गर्दैनौँ, हामी नयाँ हौँ भन्ने कुराहरूको बिचमा त भाषिक भावना, भाव सञ्चार भएको छ नि त।
ए, अथवा यो सरकारले खुसी पार्न चाहन्छ, यो रास्वपाले खुसी पार्न चाहन्छ
विदेशीलाई खुसी पारेर अलि धेरै टिक्न सकिन्छ कि? स्वर्णिम वाग्ले र रवि लामिछानेजी त भारतले चाहिँ हामीलाई पावरमा ल्याइदिने हो भने हामी सुरक्षाको जिम्मा पनि भारतलाई दिन चाहन्छौँ, भुटान जस्तै भएर बस्न तयार छौँ, तर हामीलाई सहयोग गर्न पर्यो भन्नुभयो भनेर त मैले भनेको छैन नि। स्वर्णिम वाग्लेजीकै प्रिय महासचिवले, रवि लामिछानेजीकै प्रिय महासचिवले बोल्या बोलै हुनुहुन्छ। उहाँहरू त्यसबारेमा त्यतिखेरको महासचिवले, अब अहिलेको महासचिवले त बोल्नु भएको छैन, त्यतिखेरको महासचिवले बोलेकै कुरा हो।
त्यति बेलाको महासचिव। खै ठिक छ, भारतसँगको सम्बन्ध त्यो हो भने चीनसँग कस्तो छ अहिले सम्बन्ध तपाईँले देखेको?
चीनसँग अहिले भ्रमणहरू रास्वपाका सांसद, मन्त्री आदि इत्यादि त्यो चाहिँ निकै चलिराखेका देख्छु मैले। तर चीनले उहाँहरूलाई निकै ठुलो शङ्काको नजरले हेरेको छ भन्ने मलाई लाग्छ, किनभने अनौपचारिक रूपमा पहिले के के हुन्थ्यो त्यतिखेरका भुक्तभोगीहरूलाई थाहा छ। तर दलाई लामाको जन्मजयन्ती मनाउनका लागि काठमाडौँको सिडिओ कार्यालयले अनुमति दिएर, औपचारिक अनुमति दिएर विदेशी कूटनीतिज्ञहरूसहित सम्मिलित भएको समारोह स्वयम्भू आसपासमै विद्यालयमा आयोजना भएको छ। अमेरिकासँग मिसाइल भने मिसाइल, परमाणु भने परमाणु, व्यापार भने व्यापार, उत्पादन भने उत्पादन, सबैमा टक्कर गरिरहेको चाइनाले यो विषय हेरेको छैन होला।
होइन, तिब्बत मामला त नेपालको हकमा त जहिले पनि प्रमुख मुद्दा नै हो त, पहिलो चासो नै त्यही हो।
र आजसम्म नेपालको सरकारले
तर नेपालमा उस दलाई लामाको जन्मोत्सव मनाउँदै नमनाएको पनि होइन, यो पहिलो पटक होइन। विदेशी कूटनीतिक प्रतिनिधिहरू त्यहाँ जान्थे, यो पहिला पनि जान्थे, विदेशी मिडियाका मान्छेहरू पनि त्यहाँ जान्थे र केही समाचार बाहिर दिन्थे, यो पनि पहिलो चाहिँ होइन भन्ने आएको छ है
औपचारिक यस्तो दलाई लामाको सरकारले बालेन सरकारलाई बधाई दिने, दलाई लामाको सरकारले सुशीला कार्कीको सरकारलाई बधाई दिने, अरू कहीँका विखण्डनवादीहरूले बधाई दिने, पाकिस्तान र अर्को चाहिँ रसियाबाट टुक्रिएको अर्को पनि छ, त्यस्ता विखण्डनकारीहरूले मात्रै बधाई दिने।
पाकिस्तानको।
तिब्बत मामला चाहिँ नेपालको अहिलेसम्मको घोषित नीति के हो भने एक चीन नीतिको पक्षधर हो नेपाल। नेपालले हङकङ, मकाओ वा ताइवान वा तिब्बतलाई अरूले हेरे जस्तो हेर्दैन, चिनको सार्वभौम सत्ता अन्तर्गतको टेरिटोरीका रूपमा नै व्यवहार गर्दै आएको हो र यो सम्बन्धको चाहिँ विश्वासमा नेपाल चीन सम्बन्ध रहिआएको छ।
खैर ठिक छ, भनेको चीन चाहिँ अहिले पर्ख र हेर र अलि सशङ्कित अवस्थामा छ भन्ने तपाईँको विश्लेषण रहेछ।
चीन चाहिँ यो ढङ्गले भइरहेका खुल्ला चीन विरोधी गतिविधिहरूलाई हमलामा नउत्रिएको तहमा छ भन्ने लाग्छ मलाई।
ए
त्यो चाहिँ एकदम विस्फोटनको तहमा पुगेको छ। चीनले हेरेर मात्रै त बस्दैन, तमासा मात्रै त हेर्दैन। उसको तिब्बत मामला भनेको तपाईँले अस्ति भर्खर ट्रम्पकै भ्रमणपछि हेर्नुभयो भने ताइवानको मामलामा हामीले चाहिँ के गर्नुपर्छ भन्ने कुरो हाम्रो संवेदनशीलताका आधारमा तपाईँहरूले व्यवहार गर्नुहोस् भनेर ट्रम्पलाई भनेपछि ट्रम्प चुपचाप लाएर फर्केको स्थिति हो नि त।
छ,
तिब्बत मामलालाई ठिक ढङ्गले हेरिएन भने हामीले धेरै चिज सम्हाल्न नसक्ने अवस्थामा पुग्न सक्छ।
ओके। अनि अमेरिकासँग छोटोमा यो सरकारको सम्बन्ध?
अमेरिकासँग आम्ने सामनेमा सम्बन्ध थिएन पहिला, भारत भएर चाहिँ नेपालको मामलामा अमेरिकी सम्बन्धहरू अगाडि बढ्छन् भन्ने ठानिन्थ्यो। तर पछिल्लो समयमा एमसिसी भन्नुहोस् अथवा एसपिपी भन्नुहोस्, अरू अमेरिकन जे जे एजेन्डाहरू छन् नि, ती एजेन्डाहरू कार्यान्वयनका सन्दर्भमा अमेरिकाको सिधासिधी नेपालसँग, त्यो पनि चीनलाई मध्यनजर गरेर गतिविधि बढिराखेको कुरा चिन्ताजनक छ। र मानिसहरू चाहिँ विश्लेषकहरू के भन्छन् भने नेपालको सेना मार्फत अमेरिकन चलखेल बढेको छ। गर्ने काम गर्ने होइन कि।
खै ठिक छ, सेनामाथि प्रश्न उठिरहेको छ, यसको जवाफ आएको छैन कतैबाट पनि। विभिन्न आयोगहरूका प्रतिवेदनमा पनि त्यो टार्गेट छ अथवा ऊ लक्षित छ या ऊ इन्भल्भ भएका प्रतिवेदनहरू सार्वजनिक भएका छन्।
अनि
यसको कारवाहीको प्रक्रिया कसरी अगाडि बढ्छ? फेरि त्यहाँ तपाईँको अर्को पनि विमति छ।
प्रतिवेदनका अरू विवरण छन् होइन।
ओके ओके,
प्रतिवेदन त म आज तपाईँलाई एउटा महत्त्वपूर्ण विषय भन्छु। मेरो स्रोतले भनेको बालेन शाहजीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको विषयमा कतिपटक चाहिँ बयानसम्म ल्याएको थियो, महानगरमा छँदा ल्याएको थियो नि।
महानगरमा छँदा
आज अख्तियारको प्रमुख र अख्तियारका चाहिँ आयुक्तहरूलाई प्रधानमन्त्री कार्यालयमा ल्याएर केरकार गर्दै प्रधानमन्त्री कार्यालयको, त्यो पनि प्रधानमन्त्रीका नचिनेका, संविधान कानुनले नचिनेका प्रधानमन्त्रीका एसिस्टेन्टहरूको हप्की दप्की र आदेशमा चाहिँ मुद्दा दायर गर्ने, त्यो पनि तपाईँ हेर्नुहोस् न, G2G Germany र नेपाल सरकारका बीच भएको G2G ठेक्का पासपोर्ट छपाईको, कुनै प्राइभेट कम्पनी होइन, कुनै त्यस्तो होइन, G2G चाहिँ सम्झौता हो त्यो।
हो।
त्यसमा उहाँहरू गर्नुभयो।
अनि त्यत्रो पावरफुल संवैधानिक निकायका अधिकारीहरू प्रमुखहरू गएर लुरु लुरु झुकेर किन जाने? जसलाई मुद्दा चला भन्यो त्यसैलाई मुद्दा चलाउने।
प्रधानमन्त्रीले बोलाउनु भयो भन्दा त जाने कुरो भयो, त्यो त उनीहरूको कुरा, त्यो उनीहरूको कुरा हो, त्यो उनीहरूको कुरा हो।
प्रधानमन्त्रीलाई सम्म बोलाएर अनुसन्धान गर्न सक्ने, छानबिन गर्न सक्ने, बयान लिन सक्ने क्षमता। अनि
तर प्रधानमन्त्रीले त्यसो गर्न पाइयो पाइएन, एक सय प्रश्न त्यो हो, एक सय प्रश्न त्यो।
प्रश्न त त्यता पनि उठ्यो, एक प्रश्न पाइएन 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 पाइएन। यसको त घोर विरोध भएको छ। तर प्रधानमन्त्रीजीले के भन्नुभयो भने छलफलका रूपमा त 5 वर्षसम्म पनि गर्छु।
म 5 वर्षसम्म गरिरहन्छु भन्नुभयो। त्यो अख्तियार दुरुपयोग त अख्तियारको दुरुपयोग गर्ने प्रधानमन्त्रीका रूपमा बालेन्द्र शाहलाई पनि बयान गर्ने निकाय हो नि त, त्यो हैसियत त उसले पनि राख्नुपर्छ र
हो हो, ठिक छ। अब त उसको कुरा भयो र यसको परिणाम के के आउँछन् आगामी दिनमा हेर्दै जाउँला। तपाईँले भन्नुभयो सुरक्षा निकायका अङ्गहरूसँग प्रमुखहरूलाई पनि ब्रिफिङ प्रधानमन्त्रीले आजसम्म गर्नु भएको छैन भने जस्तो राष्ट्रपतिसँग पनि प्रधानमन्त्रीको भेटघाट भएको छैन।
आउनेछन्, आउने। गरेका छैनन्, मेरो जानकारीमा छैन।
यहाँनिर फेरि धेरै प्रश्नहरू उठिरहे
त्यो त एकदम ओपन सेक्रेट, सार्वजनिक, छर्लङ्ग, कहीँ संसारमा
हो। तपाईँको विश्लेषण के हो यसमा?
नभएको, आफ्नो सरकारको नीति कार्यक्रम राष्ट्रपतिले संसदमा वाचन गरिरहँदा उहाँ हिँडिदिनु भयो।
ठिक छ, त्यसो अर्थमन्त्री स्वर्णिम वाग्लेले उहाँलाई समस्या आएको थियो, शौचालय जानुपर्ने थियो, त्यस कारण जानुभएको, आउँदा ढिला भयो भन्नुभयो उहाँले है। उहाँको जवाब सुन्ने हो बीबीसीमा अन्तर्वार्ता। उहाँहरू खासै आजकल नेपाली मिडियालाई अन्तर्वार्ता दिनुहुन्न, बीबीसीतिर यो अन्तरिम कालदेखि नै सुरु भएको छ।
अर्थमन्त्रीले त्यो भन्नुभयो, लाज छोप्नको पनि हद हुन्छ। त्यो अर्थमन्त्री चाहिँ बालेन शाहको स्पोक्स पर्सन पनि होइन, उहाँलाई पेट दुखेको कुरो थाहा पाउने चाहिँ पर्सनल डक्टर।
होइन, पेट दुखो भन्ने कुरा त भएन, यहाँनिर वासरुम कहाँ छ भनेर सोध्नुभयो, यता छ भनेर पनि जानुभयो।
अनि वासरुम चाहिँ त्यहाँ प्रधानमन्त्री, मन्त्रीहरूले, सांसदहरूले प्रयोग गर्ने वासरुम नभइकन त्यो संसद छैन। ढाँट्नको पनि, दिउँसै रात पार्नको पनि हद हुन्छ। यो तहको कुरा नगर्नुहोस् के। अब अनि स्वर्णिम राष्ट्र
यता आएपछि पनि किन भेटघाट भएको छैन, राष्ट्रपतिसँग किन भेट भएको छैन? समाचार आउँछ यो कस्तो ट्रायल हो के हो थाहा छैन, राष्ट्रपतिलाई पनि हटाउन खोज्दैछ यो सरकार, मन पराइरहेको छैन यो सरकार राष्ट्रपतिलाई भनेर।
उहाँहरूको कोसिस सुन्नुहोस् है, उहाँहरूको कोसिस राष्ट्रपति हटाउने छ। मैले विभिन्न स्रोतहरूसँग कुरा गरेका आधारमा भन्नुपर्दा राष्ट्रपति उहाँहरूका निम्ति एकदम कम्फर्टेबल महसुस भइरहनु भएको छैन,
त्यो संवैधानिक निकायमा नियुक्ति भएका मान्छेलाई अध्यादेश ल्याएर हटाए जस्तो होइन नि राष्ट्रपति फेरि, अनि कसरी हट्न सकिन्छ?
त्यो होइन। र अब उहाँले चाहिँ अध्यादेशमा अलिकति सिँगौरी खोज्नुभयो, त्यसमा राष्ट्रपतिले एक ढङ्गले उहाँले चाहिँ म त सरेन्डरै भनेको छु होइन, पठाइदिनु भयो।
ठिक छ, एकपल्ट होल्ड गर्नुभयो, पछि पठाइदिनु भयो।
उहाँले रोक्न पाउनुहुन्थेन, पठाइदिनु भयो। त्यसको जस अब जसको जिम्मा बालेनजीले नै लिने हो। अब राष्ट्रिय सभातिर गएर अल्मल्ली राखेको छ। प्रधानमन्त्री र राष्ट्रपति, प्रधानमन्त्री र सुरक्षा निकाय, प्रधानमन्त्री र कूटनीतिक निकाय, प्रधानमन्त्री र राजनीतिक दलहरू, प्रधानमन्त्री र संसद, आज कहाँ छ राम्रो सम्बन्ध? अलग थलग बेहाल आला काँचा ठेटनाहरूको शासन भन्छन् नि, त्योभन्दा बढी केही पनि छैन। कुनै जिम्मेवारी बोध छैन, मर्यादा छैन, शिष्टाचार छैन। कानुन र व्यवस्थाको त मर्यादा हुनु पर्यो नि। हामी त दमन्ना ढुङ्गानाले हाउस चलाएको पनि देखेका छौँ र देवराज घिमिरेसम्म आइपुग्दा पनि देख्यौँ।
होइन, देख्यौँ, तर यसरी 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 राज्य चलाउने प्रक्रिया कहाँसम्म पुग्छ त फेरि? यसै आलोकाचा ढङ्गले
अब यो त दुर्घटनाको नजिक नजिक पुर्याउनु भएको छ। अहिले सबभन्दा होइन, अहिले सबभन्दा पहिला त बालेन शाहको यो खालको एकलकाटे अलग थलग प्रतिशोधी दुश्मनीपूर्ण शासन सञ्चालन चाहिँ लोकतान्त्रिक रहेन, संवैधानिक रहेन, रुल अफ ल भएन,
कुन दुर्घटना, कुन दुर्घटना? असंवैधानिकता कहाँ भन्नुहुन्छ र?
होइन, असंवैधानिक होइन तर संविधानको मर्यादा अन्तर्गत पनि भएन। संविधानको मर्यादा अन्तर्गत भन्नुहुन्छ भने 182 सिट ल्याउने रास्वपा र 25 सिट ल्याउने एमालेलाई संविधानले उही अधिकार दिएको छ कि राजनीतिक दलका हिसाबले। तपाईँ अहिले हेर्नुहुन्छ त्यो सभामुखको हेर्नुहोस् ताल, सांसदले प्रमुख सचेतकले बोल्नलाई चाहिँ बोलिराखेका हुन्छन्, वाक्य पुरा नगरिकन चाहिँ लाइन काट्नुहुन्छ, मेरो सम्मान गर्नु भएन भन्नुहुन्छ। मैले दमन्ना ढुङ्गानाले आफ्नो सम्मानका निम्ति माइक काटेको र सांसदहरूलाई डाँटेको मैले सुनेको थिएँ।
ठिक छ, यो विषय फेरि परसम्म पुग्छ। तपाईँले भन्नुहुन्छ दुर्घटनाको नजिक पुगेको छ, यो चाहिँ तपाईँको पोलिटिकल फन्डा होला होइन सायद?
दुर्घटना अब थेग्न सक्नुहुन्न रवि लामिछानेजीले यही रूपमा बालेनको कुशासनलाई, मनपरीलाई थेग्न सक्नुहुन्छ जस्तो लाग्दैन। सबैतिरबाट घेरिँदै घेरिँदै आउने त बालेनको केही पनि गुम्दैन, न पार्टी बनाएको न चलाउने कुरासँग मतलब छ। एउटा हुइममा सिँगारिएको हाम्रोतिर
होइन होइन होइन, तपाईँहरूले फेरि फुटाउन मन लागेको छ उहाँहरूलाई, फुटायो भने रोटी सेक्न पाइन्थ्यो भन्ने छ,
अनि फुटाउनु कुरा होइन। आज किन बोलिरहनु भएको छैन हेर्नुहोस् के, सबभन्दा दुखी आत्मा रवि लामिछाने।
बोलेको सुनिरहेको छैन।
खाउँ भने नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार जस्तो प्रधानमन्त्री उहाँले भोगिरहनु भएको छ।
तपाईँले भन्नु पनि अब रविजीलाई बालेन थेग्न गाह्रो भइरहेछ भनिरहँदा, तर त्यहाँको महाधिवेशनमा बोलेको भाषण फेरि सुन्नु भएन तपाईँले?
एकदम त्यो मेरो खुट्टामा
झुक्किएर कथम कदाचित मेरो खुट्टामा बल आएछ भने पनि पास त्यहीँ दिने हो, आश नगर्नु के तपाईँहरूले, मुख नमिठाउनु
त्यो महाधिवेशनको सफलतासँग मात्रै जोडिएको रवि लामिछानेजी वाकपटु मान्छे हो र रविले यो कुरालाई सम्हाल्नेतिर ध्यान दिनु भएन भने बालेनजीले सिर्जना गरेका यी सबै चिजहरूको क्रिया प्रतिक्रिया र परिणाम उहाँले पनि थेग्न नसक्ने ठाउँमा पुग्छ नि।
त्यो। अनि के हुन्छ?
अनि के हुन्छ त, के हुन्छ? इरानको राजा इरानमा छौन्जेल इरान बुझेन, अमेरिका गएको धेरै पछि इरान बुझेँ, अमेरिकामा छु इरानमा छैन, अब इरान बुझेर के गर्नु, इरान छैन भने जस्तो हुन्छ।
यो अहिलेको परिस्थिति उत्पन्न गराउनुमा अथवा यो परिवर्तनको बाढी ल्याउनुमा या रासपालाई फुल्लाएर यो ठुलो आकारमा ल्याउनुमा त सूर्य थापाको पनि महत्त्वपूर्ण भूमिका छैन। रवि लामिछानेलाई संसदीय छानबिन समिति मार्फत त्यसरी जेल पुर्याउने स्थिति नभइदिएको भए आज यो पार्टी यहाँसम्म आउँथ्यो होला।
तपाईँलाई म भन्छु, रवि लामिछानेजी व्यक्तिगत रूपमा मेरो साथी नै हो। मैले अरूले भने जस्तो नभएका प्रमाणहरू यी प्रमाण हुन् भनेर प्रस्तुत गरेका छैन। म तपाईँ मार्फत पनि भन्छु, त्यो प्रतिवेदन मेरो मात्रै होइन, त्यो प्रतिवेदन हामी सातैजना समितिका सभापति र सदस्यहरू सबैको साझा हो।
शिशिर खनालजी पनि हुनुहुन्थ्यो त्यहाँ,
शिशिर खनालको हुनु भनेको पार्लियामेन्ट्री प्र्याक्टिसमा रवि लामिछानेको हो कि होइन?
हो,
उहाँले भोलि पछि चाहिँ त्यसलाई राजनीतिकरण गर्नुभयो, हस्ताक्षर अभियान चलाउनु भयो। मैले पार्लियामेन्टमा पनि बोलेको छु, संसदले सर्वसम्मतिले कार्यान्वयन गर्न गठन गरेको सर्वसम्मतिले हो, प्रतिवेदन बुझाएको सर्वसम्मतिले हो, कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको सर्वसम्मतिले हो, क्याबिनेटले त्यही संसदको निर्देशन अनुसार त्यो कार्यान्वयन गरेको। त्यहाँ के के भए कार्यान्वयनका सिलसिलामा त्यो सरकारले गृह प्रशासनले गरेका सबै चिज मलाई थाहा हुने कुरो भएन, तर प्रतिवेदन कार्यान्वयन गर्न पार्लियामेन्टको रवि लामिछानेजीका 11-21 जना सांसदहरू सहितको सहमतिमा एक मतले सर्वसम्मतिले दिएको निर्देशन हो त्यो। र अब म त्यसको जवाफदेही त म भएकै त छु। रवि लामिछानेजी प्युठान गएर मेरा विरुद्ध भाषण गर्नुभयो होइन, अनि उहाँले मलाई मात्र दोष दिनुभयो।
त्यसको परिणाम आइसक्यो।
त्यो प्रतिवेदनमा हस्ताक्षर गर्ने शिशिर खनालजीको हस्ताक्षर चाहिँ बिहान 11 बजेदेखि 1:45 बजेसम्मको गलफत्ती मेरो कार्यकक्षमा बसेर शिशिर खनाल र उहाँका बिचमा, राजन दाहाल र उहाँको बिचमा भएर उहाँ कुन परिबन्धले चाहिँ हस्ताक्षर गर्न आउनुभएको थियो र त्यो प्रतिवेदन सर्वसम्मतिले बनाएको थियो। इमान भए त त्यो मैले सहमत भएर शिशिर खनालजीलाई हस्ताक्षर गर्न सहमति दिएको भन्न सक्नु पर्यो नि त।
ओके।
अब अहिले त उहाँले हेर्नु न, महान्यायाधिवक्ता कार्यालय महान्यायाधिवक्ता ल्याउनु भएको छ बेलायतबाट, नेपालीबाट काम चलेन। बेलायतबाट ल्याएको महान्यायाधिवक्ता र हाम्रो योभन्दा अगाडि चाहिँ चुनावी सरकारको महान्यायाधिवक्ताबाट अभियोजन संशोधन गरेर मुद्दाहरू रवि लामिछानेजीकै सरकारले सबै अभियोजनहरूबाट उहाँलाई छुटकारा दिइराखेको छ। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधसँग सम्बन्धित अभियोजनहरू त उहाँहरूले अहिले सक्नुभयो, झिकिरहनु भएको छ। अदालतले आदेश दिएर न्यायिक सुनवाई भएर न्याय निरूपण भएर फैसला गरेर होइन
होइन, जनताले यसलाई कसरी बुझेका छन् भने जसरी आरोप लगाएर जिल्ला जिल्लामा जेल पुर्याइएको थियो त्यसै गरेर अहिले फटाफट निकालिँदैछ, जे पनि चल्दो रहेछ भन्ने छ।
होइन पाँचवटा
शक्तिमा भएको हुनेले जे पनि गर्दो रहेछन् भन्ने त प्रमाणित भयो।
सातवटा सुन्नु न, म अर्को तथ्य तपाईँहरूलाई भन्छु। म जीबी राईको एउटा फेडरेसन सहकारी थियो, हाम्रो कृषि अभियान सहकारी भन्ने, त्यो फेडरेसन भनेको महासङ्घवाला के, बुझ्नुभयो नि। त्यो महासङ्घको जीबी राईलाई ह्यान्डओभर गर्नुभन्दा अगाडिको उपाध्यक्ष रास्वपाबाट सभामुख हुनुभएका डोरप्रसाद अर्याल, उहाँलाई डोरप्रसाद भन्नुहुन्छ कि डोलप्रसाद भन्नुहुन्छ क्या, डिपी अर्याल उपाध्यक्ष हुनुहुन्थ्यो र त्यसको एउटा सचिव रास्वपाको प्रमुख सचेतक हुनुहुन्छ नि कविन्द्र बुर्लाकोटी, दुईजना हुनुहुन्थ्यो होइन। म चाहिँ के भन्दैछु भने संसद प्रयोग भएको छ, रास्वपा सिँगै प्रयोग भएको छ
नेपाली जनताको चाहना यो सरकारले कम्तीमा पनि 5 वर्ष आफ्नो पुरा कार्यकाल सकाउनुपर्छ। त्यति बेला राम्रो काम गरेन भने जनताले अर्कोलाई मत दिएर अर्कोलाई विकल्प ल्याउँछन्, तर जबरजस्ती र बलपूर्वक गरेर अलोकतान्त्रिक तरिकाले असंवैधानिक तरिकाले सत्ता चलाउन त पाइएन।
होइन, बलपूर्वक भाव
फेरि कसले पो भन्छ र त्यो त
बलपूर्वक चलोस् भनेर हुँदो रहेछ के। यो सरकारसँग के थियो त, यसले राजनीतिक दलहरूसँग, संसदसँग, सुरक्षा निकायसँग, कूटनीतिक क्षेत्रसँग, राष्ट्र प्रमुखसँग सबैसँग राम्रो सम्बन्ध राखेर सबैका कुरा सुनेर हिजोभन्दा फरक केपी ओलीलाई चाहिँ हाम्रा कुरा सुन्नु भएन भनेर आलोचना गर्ने, आगो लाउने, अनि केपी ओलीको बाजे जस्तो बाजे मैले देखिनँ है,
मोटिभेटेड होला नि त उहाँ।
अनि प्रभावित हो अनि त्यो ढङ्गको चाहिँ त्यो ढङ्गको अपमान किन गर्ने त उहाँलाई? हाम्रो चाहिँ मानक, हाम्रो एकदम सिकेको प्रेरणाको स्रोत उहाँ हो भनेर भने भयो नि त।
होइन त कहाँ अब अहिले त ठिकै त सही ठाउँमै राख्नु भएको त।
त्यस भएर नयाँ, हामी नयाँ हौँ भन्ने आफ्नो नयाँपन कुनै रङ नदेखिने कालो हाकु रङले शासन गर्ने, कालो शासनमा जाने गर्दाखेरि त उहाँ घेराबन्दीमा परिसक्नुभयो।
ओके ओके, फेरि
तपाईँलाई म भन्दैछु, सङ्कट मात्रै भनेको छैन, उहाँ चौतर्फी घेराबन्दीमा र उम्किन नसक्ने निस्सासिने ठाउँमा बालेन पुगिसक्नु भएको छ, सम्हाल्न सक्नुहुन्न।
हस्, धन्यवाद छ यहाँलाई समयको लागि।
धन्यवाद, धन्यवाद।
धन्यवाद।
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।